सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, Extreme Energy Drink present goal गफको अर्को एउटा नयाँ एपिसोडमा हार्दिक स्वागत छ। तपाईँ हामीलाई नेपाल नेटवर्क टेलिभिजन लगायत विभिन्न सोसल मिडिया प्लेटफर्ममा सुनिरहनु भएको छ र आज पनि सधैँ जस्तो फिफा वर्ल्ड कप सम्बन्धी चर्चा परिचर्चा गर्ने क्रममा हामीसँग दुईजना फुटबलका फ्यान्सहरू आफ्नो टिमलाई सपोर्ट गर्दै आफ्नो ओपिनियन्स र आफ्नो कुन टिमलाई सपोर्ट गर्दै हुन्छ, त्यो टिमको विकनेस, त्यो टिमको स्ट्रेन्थ र आफ्नो टिमलाई चाहिँ ब्याक गर्दै उहाँहरूले चाहिँ आफ्नो ओपिनियन्सहरू दिनुहुनेछ। र आजको हाम्रो गेस्ट हुनुहुन्छ, आजको जुन म्याचको डिबेट छ त्यसमा चाहिँ उहाँले स्पेनलाई चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ सिद्धार्थ, र पोर्चुगललाई चाहिँ समर्थन जनाउँदै सुनिल पनि आइसक्नु भएको छ। दुईजनालाई स्वागत छ है त।
धन्यवाद।
र सुनिलबाट जान चाहेँ होइन सर, र आजको डिबेट त छँदैछ, तर आज दुईवटा एकदमै इन्ट्रेस्टिङ म्याच होइन, वर्ल्ड कपको एउटा इमोसनल मोमेन्ट पनि थियो होइन। आज ब्राजिल चाहिँ हार्न पुग्यो नर्वेसँग। त्यो म्याचलाई चाहिँ कसरी लिएको छ तिमीले?
त्यही त, अब खेलको सुरुमा चाहिँ अब ब्राजिलले नै डोमिनेट गर्छ भन्ने सोचेर हेरेको थियौँ होइन, तर खेल प्रोग्रेस हुँदै जाँदाखेरि ब्राजिलले बल पनि राख्न सकेन अनि एट the and त नर्वेको पोजिसन पनि धेरै थियो कि अब यो त ब्राजिलमा त्यत्रो मिडफिल्डहरू भएको टिम होइन, पोजिसन त धेरै राम्रो त अब ब्राजिल हुनुपर्ने हो नि त, तर खेलको इन्डसम्ममा I think 60-40 something यस्तै थियो कि नर्वेसँग। चान्स क्रिएसन पनि नर्वेले खासै गर्न सकेको थिएन बल राखेर पनि, तर ब्राजिलले पाएको बेला क्यापिटलाइज गरेन क्या। फर्स्टमा पेनाल्टीमा पनि त्यो एकदमै भिनीले हान्नु पर्थ्यो, मेरो ओपिनियन त्यही हो होइन। भिनीले नहानिकन ब्रुनोलाई गयो अनि त्यसपछि अब त्यहीँ भइहाल्यो मिस्टअप सुरुमै। अनि अपार्ट फ्रम that पनि होइन, अब भिनीले राम्रो चान्स क्रिएट गर्दा एन्ड्रिकले पनि मिस गर्यो, चान्समा पनि राम्रो गर्न सकेन कि, अनि अब एकदम मेस्टअप भयो ब्राजिल गेम प्ले चाहिँ। अनि हालान्ड त एकदम किलर होइन, वान चान्स पाउने बित्तिकै वान फिनिस, अनि अब नर्वेले देखाइदिइहाल्यो ब्राजिललाई। एकदमै एकदम सरप्राइजिङ भन्छु कि म चाहिँ हो।
सो यो म्याचमा चाहिँ अब यो युगमा होइन मेसी र रोनाल्डोकै चर्चामा बित्यो होइन पछिल्लो दुई दशक त, तर मेसी र रोनाल्डोको साथसाथै अर्को एउटा खेलाडी जो अभागी खेलाडी पनि भनिन्छ नेमार होइन, नेमार जुनियरले आफ्नो जो क्लबको जर्सीमा त धेरैवटा ट्रफीहरू पनि उचाले, तर आफ्नो जुन ब्राजिलियन जर्सीमा चाहिँ सधैँ अभागी हुनु पुगे, कहिले इन्जर्ड हुने, कहिले अन्तिम चरणमा आएर हार्ने होइन। कोपा अमेरिका पनि त्यस्तै अपसेट भइरहेको थियो होइन। कसरी लिन्छौ जुन करियर थियो उनको, नेमारको जुन एउटा करियर थियो होइन, सायद उनले आफ्नो म्याक्सिमम् पोटेन्सियलमा चाहिँ ब्राजिलियन जर्सीमा चाहिँ उनले खेल्न सकेनन् जस्तो पनि लाग्छ होइन। How do you see his performance र उनको रिटायरमेन्ट पनि भयो होइन, के भन्न चाहन्छु नेमारको लागि?
यो चाहिँ होइन, नेमार चाहिँ म victim of his own choice के, उसको आफ्नै चोइसले गरेर यस्तोमा पुगेको होइन। उसले अब बार्सिलोनाबाट मेस्सीको छायाबाट पर सर्छु भनेर गए, तर अन्त्यमा उनले आफ्नो छाया पनि भेटाउन सकेनन् के, आफ्नै चोइसको नै भिक्टिम बन्न पुगे। ब्राजिलको जर्सीमा करियर त्यस्तो नराम्रो पनि होइन होइन, ट्रफी जित्न सकेन, ब्राजिलबाट एक्सपेक्टेसन धेरै हुन्छ नि त। उसले ओलम्पिक गोल्ड त जितेको होइन ब्राजिल भएपछि फर्स्ट टाइम उसले जिताए, कन्फेडरेसन कपमा पनि उसले गोल्डन बलमै जिताए समथिङ स्पेनलाई हराएर होइन।
ब्राजिल त 5 पटकको विश्वकप विजेता हो होइन, ओलम्पिक जितेको।
तर अब त्यो पनि त्यति होइन नि त स्ट्यान्डर्ड ब्राजिलको। ब्राजिल भनेपछि वर्ल्ड कप जित्नु पऱ्यो, कोपा अमेरिकामा पनि डोमिनेसन गर्नु पऱ्यो हो नि त। तर उसको पालामा अब अनलकी भयो होइन। 2010मा राम्रो ठिकठाक यङ्स्टर हुँदाखेरि पनि उनी टिममा परेनन्। 14मा भने अब एकदम सेमी के अरे क्वार्टरमा कोलम्बियासँग घाइते भएर उसले अब उसको टुर्नामेन्टै गयो होइन। अनि त्यही त इन्जुरी सधैँ इन्जुरी नै भइरहेको उसलाई। अब हुन त अब ब्राजिलको अल टाइम टप स्कोरर होइन, अब कोपा अमेरिका पनि अनलकी भए, फाइनल हार्न पुगे अब अस्ति अर्जेन्टिनासँग। अनि त्योभन्दा अगाडि पनि उनी इन्जर्ड थिए ब्राजिल जितेको बेला। म अनलकी भन्छु होइन उसलाई, अब ब्राजिलमा त्यो एक्सपेक्टेसन लिभ अप नगरेको भन्दा पनि अनलकी प्लेयर भन्छु, किनकि क्लच मोमेन्टमा सधैँ गोल हानिरहेको छैन होइन। आज पनि अब आज त्यस्तो इम्पोर्टेन्ट त्यस्तो क्लच त हुन सकेन होइन, टाइम पनि थिएन बाँकी, तर पनि एट the and होइन उसको करियरको लास्ट गेम ब्राजिलको लागि उसले गोल हान्यो। त्यो चाहिँ अब हुन्छ नि फुटबलले उसलाई अब वर्ल्ड कप दिन नसके पनि उसलाई दिएको सानो एउटा ट्रिब्युट भन्न चाहन्छु म त्यो पेनाल्टी चाहिँ है, त्यो गोल चाहिँ।
So that was very beautifully said for the player Neymar होइन। र अर्को गेम चाहिँ रहेको थियो इङ्ल्यान्ड र मेक्सिको होइन। So we can see you in the jersey, उसमा इङ्ल्यान्डको जर्सीमा पनि देख्न सक्छौँ होइन। इङ्ल्यान्डको फ्यान पनि छौ तिमी आफै होइन। इङ्ल्यान्डको चाहिँ आजको गेममा पनि मेक्सिकोले लगभग लगभग ड्र चाहिँ बनाइसकेको थियो आफ्नो होम ग्राउन्डमा, होम क्राउडमा होइन। तर अन्तिममा आएर फेरि इङ्ल्यान्डले नै बाजी मार्यो। How do see इङ्ल्यान्डको जुन अनगोइङ यो यात्रा छ नि वर्ल्ड कपमा?
इङ्ल्यान्ड सधैँ क्लोज नै हुने टिम हो नि त होइन। योभन्दा अगाडि साउथगेटको पालामा जहिले सेमी खेल्ने, फाइनल खेल्ने, क्वार्टर खेल्ने, ब्याक टु ब्याक भइरहेको थियो, तर त्यो ट्याक्कै फिनिसिङ टच चाहिँ पार गर्न सकेको थिएन क्या। अब योपालि पनि अहिले एकदम अर्ली हुन्छ भन्नलाई चाहिँ होइन, तर पनि कोच चाहिँ अलि राम्रै छन् कि टुचेल होइन। अब उसले पनि प्लेयरहरू आफ्नै आफ्नै एउटा आफ्नै थिङ्किङको लागि ल्याएन नि त प्लेयरहरू, फ्यानहरूको लागि भन्दा पनि उसले टिमको लागि चाहिँ ल्याएन स्ट्यान्ड एउटा। अनि प्लेयरहरू पनि सबै राम्रो होइन, त्यस्तो अब फोडेन परेनन् होइन, त्यो आर्नोल्ड परेनन्, सुपरस्टारहरू, तर जो जसले ल्याए नि उनीहरूले चाहिँ टिममा कन्ट्रिब्युट गरिरहेका छन् कि। अनि त्यही भएर आज गेम चाहिँ एकदम टफ हुने नै थियो होइन। मेक्सिको ग्राउन्डमा मेक्सिकोले वर्ल्ड कपमा कहिले हारेको पनि थिएन कि, आज फर्स्ट टाइम हारेको। यो वर्ल्ड कपमा पनि एक गोल पनि खाएको थिएन अहिलेसम्म, आजै खान पुग्यो होइन। अब अझै त्यसमा च्यालेन्जिङ के भन्दाखेरि 10 जनामा सीमित भयो क्या इङ्ल्यान्ड, उता रेड कार्ड खाएको अनुसारले। अनि गेम एकदमै नै एकदमै त इङ्ल्यान्डले बचेको आज गेम चाहिँ नेक टु नेक भन्दा पनि उसले त नेकमै सम्हालिसकेको थियो क्या मेक्सिकोले।
नेक टु नेक नै भएको थियो लास्टमा त।
ठ्याक्कै एउटा डिफेन्डिङ मास्टर क्लास भयो लास्टमा होइन। ठ्याक्कै यता बन लिएर आए अनि डिफेन्डिङै गऱ्यो नि त सबै उता टुचेलले सब्सिट्युटहरू पनि
र इङ्ल्यान्ड भन्ने बित्तिकै फेरि ह्यारिकेनको नि कुरा आउँछ र राम्रो कुरा भनेको के भन्दा ह्यारिकेन अहिले चलिरहेछन्, फर्ममा पनि छन् होइन। आज अब येलो कार्ड त खाए होइन, रेड कार्ड खाएको भए त अर्को म्याचमा फेरि उनी खेल्न पाउँदैन थियो होइन।
गाह्रो हुन्थ्यो।
सो ह्यारिकेन चाहिँ अन्तिमसम्म चाहिँ टिमसम्म फाइनल इनकेस पुग्यो भने लास्ट क्याम्पेनसम्म चाहिँ यो वर्ल्ड कप क्याम्पेनसम्म चाहिँ इङ्ल्यान्डको टिममा रहनु कतिको जरुरी छ?
ह्यारिकेन त मस्ट नै होइन। ह्यारिकेन भनेको चाहिँ 25 होइन, अलमोस्ट 40-50% अफ इङ्ल्यान्ड भनेको ह्यारिकेनमा डिपेन्डेन्ट हो कि। I mean त्यो पुरै टिमको गेम प्ले उसले चलाएको त होइन, तर पनि आउटपुट निकाल्ने ह्यारिकेनले नै हो नि त। यो आज पनि पेनाल्टी हाने होइन, अनि उसले असिस्ट पनि थियो सायद, I think म रङ नभए होइन, तर नभए पनि I think एकदमै राम्रो पर्फर्मेन्स थियो केनको। यो टुर्नामेन्टमा 6 गोल भइसक्यो अहिलेसम्म, हरेक वर्ल्ड कपमा पर्फर्म गर्दै आइरहेका होइन, गोल्डन बुट पनि जितेको छ वर्ल्ड कपमै भन्दा अगाडि। अब बायर्नबाट पनि त्यस्तै खतरनाक सिजन। इङ्ल्यान्ड अझै फाइनलसम्म पुग्यो भने त I think is a prime contender for यो ब्यालेन्डोर पनि।
So World Cup is coming home भन्न सक्छौँ हामीले।
I think it might होइन, चान्स छ यसपालि धेरै नै।
सो ठिक छ, अब आज हुने म्याच पहिलो म्याच पोर्चुगल र स्पेनको रहेको छ। सो त्यो म्याचमा चाहिँ भनौँ न, अब सिद्धार्थ सोध्न चाहे, अब तिमी भाइरल पनि छ भने स्पेनको टी सर्ट लगाएको कारणले गर्दा धेरै अडियन्सहरूले चाहिँ स्पेनको टी सर्ट लाउने भाइ भन्नुहुन्छ होइन। आजको टिमलाई नि अभियस आजको गेममा नि अभियसली तिमीले स्पेनलाई चाहिँ ब्याक गर्दैछौ। अब पोर्चुगल पनि अब धेरैजनाको सपना बोकेको टिम हो, विशेष गरी रोनाल्डोको लागि चाहिँ एकपटक चाहिँ अब रोनाल्डोले चाहिँ विश्वकप उचालेको हेर्न चाहनुहुन्छ। तर तिमी चाहिँ किन स्पेनलाई नै किन सपोर्ट गर्दैछौ? स्पेनको चान्सेस चाहिँ देखिरहेको छौ कि अब just because you're supporter of Spain त्यही भएर मात्रै सपोर्ट गरिरहेको?
अब स्पेनको सपोर्ट किन गरेँ भन्दा पनि पोर्चुगलको किन गरिनँ भन्नु पनि म कुरा राखेँ है। अब स्पेनको गर्नुको कारण चाहिँ के भने अब अहिले अब भनौँ न, अब ब्राजिल टिम अब अहिले कस्तो खस्केको छ नि त। यदि ब्राजिल टिम कोपा अमेरिकामा नभएको भए वर्ल्ड कपसम्म पुग्दा पनि पुग्दैन थियो यो टिमले। यदि युरोपमा भएको भए इटाली जसरी आउट हुन्थ्यो ब्राजिल त्यसरी नै आउट हुन्थ्यो। यो टिमलाई चाहिँ अब कोपामा भएर चाहिँ अलिकति मतलब कोपा मतलब साउथ अमेरिकामा ऊ भएर अलिकति उहाँलाई कम्पिटिसन अलिकति कम भयो, तिन चारवटा देश बाहेक अलिकति कम्पिटिसन छैन नि त।
यो साउथ अमेरिकामा कम्पिटिसन कम छ भन्न खोजेको तिमीले?
अब यता आयो अब पोर्चुगललाई, अब पोर्चुगलको कुरामा चाहिँ कस्तो छ भने अब रोनाल्डोले अब खेल्नु त खेलिरहेको छ, अब यता ब्राजिलमा नेमार आउने बित्तिकै गोल भयो भन्ने जस्तै अब पोर्चुगलमा पनि रोनाल्डो चाहिन्छ गोल हान्नलाई भन्ने एउटा ऊ छ। तर हाम्रो पनि यस्तो छ फेरि अस्ति भर्खर भएको गेममा पनि हामीले क्लिन सिट राखेको छौँ स्पेनले, अब गाह्रो छ पोर्चुगललाई।
तर अब स्पेनकोमा चाहिँ क्रिटिसिजम के भन्छ त, एमालमा मात्रै बढी डिपेन्ड भयो।
छैन हामी त्यो अब त्यो चाहिँ हजुर यो
अनि जुन पहिला टिकिटाका स्टाइलको फुटबल खेल्थ्यो, जो पहिला 2010मा जुन स्टाइलको फ्लेभर ल्याएको थियो नि फुटबलमा, डिफ्रेन्ट खालको फुटबल ल्याएको थियो नि त टिकिटाका, त्यो लेभलको चाहिँ छैन। जस्तै ब्राजिलको नि जुन त्यो R9को बेलाको फ्लेभर थियो होइन, त्यो क्वालिटी थियो, त्यो छैन अहिले ब्राजिलमा, त्यही भएर बाहिर होइन।
हजुर
स्पेनमा नि त्यही क्रिटिसिजम आउँछ कि 2010को जुन त्यो टिकिटाका फुटबल खेल्ने भनेर चिनिन्थ्यो, जावी अनि डेभिड भिलाको टिम थियो होइन, त्यस्तो खालको त्यो क्यालिबरको चाहिँ प्लेयरहरू छैनन् भन्ने गरिन्छ।
हजुर अब यो पोर्चुगल र स्पेनको गेममा चाहिँ टिकिटाका भन्दा चाहिँ स्पेनले टिकट किनेर चाहिँ पोर्चुगललाई घर पठाइदिन्छ भन्न सकिन्छ हामीले।
टिकिटाका चाहिँ होइन, अब उसले चाहिँ टिकट चाहिँ पोर्चुगललाई रोनाल्डोलाई दिन्छ।
टिकिटाका भन्दा नि टिकट चाहिँ किने म रोनाल्डोलाई भन्दा पनि पोर्चुगललाई चाहिँ टिकटै दिएर घर पठाउने काम चाहिँ गर्छ यो वर्ल्ड कपबाट, यो गेमबाट आउट गरेर।
सो यो त एकदम अपसेट बनाउने कुरा भन्यो होइन तिमीले, किनभने
अब कस्तो भने अब यस्तो के अब सबजना जित्नको लागि आएको हो, उनीहरू पनि त अपसेट हुन्छ नि त। यहाँ रोनाल्डोको लागि मात्र सोच्ने, नेमारको लागि मात्र सोच्ने, मेस्सीको लागि मात्र सोच्ने भने त तिनजनाको लागि मात्र वर्ल्ड कप गराइदिनु भने त अरू देश नबसौँ। सेमी फाइनल दुईवटा खेल्छन्, फाइनलमा जसको पोइन्ट धेरै छ उसले जित्छ। तिनजना मात्र खेलौँ, अरू नखेलौँ, आनन्दले बसौँ, त्यो होइन नि त। मैले भन्नु खोजेको गेम खेल्न आएपछि सकेसम्म जितेर जाओस् कि आफूले जितोस् न। मतलब त्यो अब एउटा त मनमा त हुन्छ, अब तिनजनाले जितेको हेर्न पाउने एउटा इच्छा त हुन्छ, तर कहिलेकाहीँ इच्छा सबै कुरा पुरा पनि हुँदैन। तर अब रोनाल्डोको इच्छा चाहिँ पुरा हुनेवाला छैन।
so what you are basically saying is आज चाहिँ रोनाल्डोको पोर्चुगल जर्सीमा चाहिँ अन्तिम गेम हुन्छ होइन त?
टिकट अब रोनाल्डोको मात्र अन्तिम गेम हुन्छ, अरूको चाहिँ खेल्न सकिन्छ किनकि रोनाल्डो अलिकति एजेड छ नि त, उसको चाहिँ सन्यासै हुन्छ आज।
सो पोर्चुगल फ्यानलाई के भन्न चाहन्छु, आफ्नो मुटुलाई दह्रो बनाउनु अथवा के
होइन, मुटुमा दह्रो बनाउनु पर्दैन, सकेसम्म हाइलाइट हेर्नुहोस्, राति दिन त नबिगार्नुहोस् भन्छु म त। सिधै हाइलाइट हेर्नुहोस्, हाइलाइट हेर्नुहोस् बिहान उठेर।
रोनाल्डोको फ्यानलाई? ओके
त्यो कस्तो भने राति नै बिगार्नु भन्दा त बरु दिन बिगार्नुहोस् आफ्नो गेम हेरेर।
ओके, ल सुनिललाई सोध्छु है त फेरि म। ल उसले चाहिँ सिधै पोर्चुगल चाहिँ आज बाहिरिन्छ, रोनाल्डोको लास्ट म्याच हुन्छ भनिसक्यो होइन। कसरी उसको कुरालाई चाहिँ तिमीले कसरी भनौँ न क्रिटिसाइज गर्छौ?
अब होइन, उसले भने जस्तो सजिलो डाइरेक्ट नहोला होइन, पोर्चुगललाई पनि गेम जित्नु सजिलो हुँदैन, स्पेनलाई पनि अभियसली सजिलो हुँदैन कि, किनकि पोर्चुगलले रिसेन्टली पनि स्पेनसँगै फाइनल परेको थियो नेसन्स लिगमा होइन, त्यसमा पनि उसले ठ्याक्कै पाएको चान्समा गोल हानेर रोनाल्डोले पनि एउटा गोल हान्यो होइन, त्यस्तो गरेर पनि अनि पेनाल्टीमा गएर म्याच टुर्नामेन्ट फाइनल जितेको के पोर्चुगलले होइन। अनि जे होस् they are top फर्ममै छन् नि त होइन, प्लेयरहरू क्लिक मात्रै नभएको टुर्नामेन्टमा, अझै प्लेयरहरू खासै राम्रो नखेल्दाखेरि पनि यहाँसम्म आइसक्यो कि क्रोएसियालाई हराइसक्यो होइन, अनि कोलम्बियासँग पनि रोकेकै हो होइन, उज्बेकिस्तानलाई 5-0 हान्यो, पर्फर्मेन्स राम्रो छ नि त। अब I think they have got full potential यो स्पेनलाई जित्नको लागि होइन। जसले जिते पनि गेममा अपसेट चाहिँ हुँदै हुँदैन होइन, अपसेट चाहिँ हुँदैन किनकि स्पेन पनि फेभरेट हो होइन, इक्वली पोर्चुगल पनि फेभरेट हो कि। अब पोर्चुगलमा चाहिँ जित्न सक्ने त्यस्तो साह्रो छैन होइन, अहिले पोर्चुगल अलिक कम, अलिकति I think 60-40को चाहिँ हुनसक्छ म्याचअप होइन, तर पनि एट the and होइन।
यो अन्डरडग टिम भन्ने छैन।
अब यसमा हेर्नु न, अस्ति भर्खर केप भेर्देले पनि ऐनालाई ऱ्याख्याख्ती नै पार्दै होइन, त्यही भएर यो यसमा कसैलाई अन्डर एस्टिमेट गरेर मिल्दै मिल्दैन। अनि I think पोर्चुगलसँग सबै I think त्यो ठ्याक्कै राइट टाइममा राइट प्लेयरहरू छन् कि त्यो म्याच किल गर्नको लागि। अनि I think extra टाइममा गएर भए पनि I think जसरी भए पनि I think Portugal can win this game होइन। अनि
सो अब राइट ठाउँमा चाहिँ राइट प्लेयरहरू छन् भन्छौँ होइन।
एकदम
अब पोर्चुगलको चाहिँ विशेष गरी वर्ल्ड कपमा बेस्ट मिडफिल्ड भएको टिम पनि भनिन्छ, ब्रुनो फर्नान्डेसदेखि लिएर अब अरू प्लेयरहरूको कुरा गर्दा नुनो मेन्डिस, भिटिना जस्तो खेलाडी छन्, रोनाल्डो त भइ नै हाल्यो होइन। सो पोर्चुगलको चाहिँ जुन बेस्ट मिडफिल्ड छ भनिन्थ्यो, त्यस्तो खालको मिडफिल्डको जुन प्लेमेकिङ हुन्छ, असिस्ट दिनुपर्छ मिडफिल्डले त होइन, त्यस्तो खालको चाहिँ अलिक देखिरहेको छैन। मिडफिल्डले चाहिँ त्यो आफ्नो पोटेन्सियल एक्जिक्युट गर्न सकेको छैन भनेर चाहिँ क्रिटिसाइज भएको छ।
त्यो चाहिँ एकदमै होइन,
How do भनौँ न यो कुरा चाहिँ कसरी लिन्छौ?
यो चाहिँ एकदमै 100% राइट नै हो होइन, I think 1000% right नै भन्न चाहन्छु म होइन, किनभने यो कमिङ वर्ल्ड कपमा आउनुभन्दा अगाडि Bruno Fernandes best player in the Premier League होइन, जोआ नेभेस र Vitinha back to back Champions League winner from Portugal स्टार्टिङै player थियो होइन। अनि एक्सपेक्टेसन एकदम हाई थियो, तर डेलिभरी चाहिँ खासै राम्रो हुन सकेन कि, ब्रुनो पनि एकदम क्लुलेस देखिए होइन, फिनिसिङमा पनि खासै राम्रो देखेको छैन। तर पनि अब I think they should play like ठ्याक्कै नरहेको छ नि होइन, चान्स एकदम प्रेसर एब्जर्ब गर्ने मिडफिल्डले, तर चान्स पाएको बेला उता ठ्याक्कै हालेर दिइहाल्ने कि, अनि हालेर गेम किल गर्छ नि त। त्यस्तै गरेर पोर्चुगलले पनि त्यस्तै गरी गेम प्ले गर्न सक्यो भने अझ म भन्छु होइन, रोनाल्डोलाई फुल 90 मिनट खेलेर त्यो पुरै टिमलाई प्रेसर पनि दिनु पर्दैन, रोनाल्डोलाई प्रपरली युटिलाइज चाहिँ गर्नु पऱ्यो होइन। I whether 60 minute, फर्स्टको 60 minute or 30 minute होइन, अब त एक्स्ट्रा टाइम पनि हुनसक्छ होइन, 30 मिनट एक्स्ट्रा, त्यही त 60-60 भयो भने पनि एक एक हाफ खेला जस्तै हो नि त।
120 जान सक्छ।
I think त्यो भए चाहिँ होइन, मेरो विचारमा चाहिँ अब यो नकआउट क्रुसियल स्टेजमा चाहिँ लास्टको 60 मिनट रोनाल्डोले खेल्न पायो भने चाहिँ टायर्ड लेग्सहरूसँग I think Ronaldo can still make difference यो वर्ल्ड कपमा
okay, so Ronaldo चाहिँ अब यो क्रुसियल गेम हो होइन। रोनाल्डो चाहिँ पिचमा हुँदाखेरि हामीले युरो कप जित्दाखेरि पनि रोनाल्डो बेन्चमा हुँदाखेरि नि उसले जसरी मोटिभेसन दिएको थियो नि, त्यो रोनाल्डो फ्याक्टरले त्यो टिममा काम त गर्छ।
एकदम।
सो रोनाल्डो चाहिँ सुरुवातमा आउनु ठिक कि लास्टमा सब्सटिट्युट प्लेयरको रूपमा आउनु चाहिँ ठिक हो?
यसमा चाहिँ म होइन अब I think full 90 चाहिँ नखेल्यो भने अलिक टिमलाई एडभान्टेज हुनसक्छ, तर पनि होइन सुरुमा अब अरू प्लेयर खेलाउने अनि अब ठ्याक्कै 60 मिनटसम्म त गेमको एउटा डाइरेक्सन पक्रिसक्छ नि त, अब के गेम कता गयो ढल्क्यो भने थाहा हुन्छ। त्यस्तै बिचमा एकदमै अब गरिहाल्नु पर्ने सिचुएसन आयो भने रोनाल्डोलाई अगाडि लिन पनि सकिहाल्यो होइन। तर पनि अब मेरो चाहिँ बेस्ट केस चाहिँ सिनेरियो चाहिँ 60 मिनटपछि रोनाल्डोले ल्याउनु पऱ्यो, अनि टायर्ड लेग्सहरूसँग I think Ronaldo can do wonders. अनि अब लास्ट वर्ल्ड कपमा पनि I think स्पेनसँग भएको लास्ट म्याचमा ह्याट्रिक हानेको रोनाल्डोले होइन, रोनाल्डोलाई यतिकै काउन्ट अफ गर्नु मिल्दैन, रोनाल्डोको चाहिँ प्रपर युटिलाइज गर्नु पऱ्यो।
ओके, अनि पेनाल्टी सुटआउटमा गयो भने चाहिँ रोनाल्डो चाहिँ टिममा हुनु पनि इम्पोर्टेन्ट जस्तो लाग्यो मलाई।
त्यो पनि मेन पोइन्ट भयो होइन, किनकि वर्ल्ड कप हेरिरहेको छौँ होइन, पेनाल्टी सुटरमा सबैजनाले बाहिरको बाहिर हान्ने कि प्रेसर आएर हो कि के हो म बुझ्न सकिरहेको छैन, किनकि पेनाल्टी सपोज टु बी एकदम सजिलो फर प्रोफेसनल फुटबलर नि त, तर प्रोफेसनल फुटबलरहरूले पनि त्यो गोलकिपर र फ्रेममा पनि हाल्न सकेको छैन कि धेरै यो वर्ल्ड कपभरिमा पोलमा हान्ने बाहिर हान्ने त्यस्तो भइरह। अनि Ronaldo is the one man who can होइन डेलिभर अन्डर प्रेसर नि त, त्यही भएर यो पेनाल्टी सुटरमा चाहिँ रोनाल्डो एकदम 100% स्योर पेनाल्टी किक उसको चाहिँ, त्यही भएर पेनाल्टी सुटरसम्म पनि राख्न सकिँदैन। त्यही भएर लास्टको 60 मिनट I think अब एक्स्ट्रा टाइममा गयो भने चाहिँ हाम्रो ठ्याक्कै 60 मिनट मार्क खेल्न पाइन्छ रोनाल्डोले, त्यही भएर त्यो चाहिँ अलि बेनिफिट हुनसक्छ है।
ओके, अनि भन्ने गरिन्छ कि पोर्चुगलको कोचलाई पनि अलिक प्रेसर छ, किनभने रोनाल्डोलाई खेलाउँदाखेरि पनि अब टिम हार्ला भन्ने प्रेसर होइन, नखेलाउँदा पनि पुरै कन्ट्रीकै प्रेसर हुने गर्छ होइन।
नभए फ्यानको प्रेसर।
अब कोचलाई चाहिँ कतिको प्रेसर देख्छौ यो विषयलाई लिएर?
म यसमा चाहिँ कोचलाई भन्दा नि फ्यानलाई भन्न चाहन्छु होइन, कि रोनाल्डोलाई सपोर्ट गर कि रोनाल्डोले जितेको हेर्नलाई सपोर्ट गर कि दुइटै ह्यान्ड इन ह्यान्ड गएन भने पनि अब कोचले डिसिसन लिँदा टिमको लागि हो नि त at the end of the day त। अनि अब रोनाल्डोले होइन ह्याट्रिकै हान्ला आज गेममा होइन, तर हार्यो भने त मजा भएन नि त। रोनाल्डोले बरु एक गोल हान्नु छैन अथवा गोलै नहानोस्, गेममा खेलोस्, कन्ट्रिब्युट गरोस्, तर पोर्चुगल एडभान्स गरोस् नि त, यो राम्रो हो नि त होइन। अनि रोनाल्डोले गोल त टन्नै हाने नि टुर्नामेन्टभरि, स्पेनलाई पनि हानेकै हो, फाइनलमा पनि हानेको, लास्ट वर्ल्ड कपमा पनि हानेकै हो, यो वर्ल्ड कपमा पनि गोल हानिरहेकै छन् होइन। त्यही भएर यिनीहरू दिइसकेको छन्।
फ्यानहरूलाई इनफ मुभमेन्ट दिइसके।
अब फ्यानहरूले चाहिँ टिमलाई ब्याक गर्नु पऱ्यो होइन, कोचलाई अननेसेसरी प्रेसर दिनु भएन, कोचले आफ्नो गेम प्ले गर्छन्। लास्ट गेममा पनि रोनाल्डोले सब गरेर रामोसलाई अगाडि खेलाए होइन, त्यसले गर्दाखेरि गेममा एउटा ब्यालेन्स पनि मेन्टेन भयो रोनाल्डोले गोल पनि पाए, पोर्चुगलले गेम पनि जित्यो होइन। त्यही भएर I think कोचलाई ब्याक गर्नु पऱ्यो फ्यानहरूले। अनि अब त्यस्तै भयो भने Portugal can obviously win this match.
Okay, सिद्धार्थलाई चाहिँ अब स्पेनको कुरा गर्दाखेरि चाहिँ होइन, अब स्पेनले चाहिँ आज विशेष गरी कुन खेलाडीबाट चाहिँ धेरै गोलको एक्सपेक्टेसन गरिरहेको छ?
हाम्रो लागि त त्यही यमालै काफी छ नि, अरूको उनी राख्नै पर्दैन नि। उसले गोल पनि हान्छ, उसले बल पनि पास दिन्छ। अब ओभरअलमै भन्दाखेरि अब उसले भनिहाल्यो रोनाल्डोलाई खेलाउनुपर्छ भनिहाल्यो। अब यहाँ कुरा कस्तो भने रोनाल्डोलाई खेलाउनु भन्दा पनि रोनाल्डोको प्लेन चाहिँ काम लाग्छ, चार्टर प्लेन, प्राइभेट जेट चाहिँ घर जानलाई काम लाग्छ, किनकि ठाउँको ठाउँ टिकट पाउन अलिकति गाह्रो छ, किनकि अहिले वर्ल्ड वारहरू पनि चलिरहेको छ नि त, अलिकति त्यहाँ क्राइसिस भइरहेको छ नि त, त्यो प्लेनमा घर जानलाई चाहिँ सजिलो हुन्छ आज
तर अझै पनि अब ग्रेटेस्ट अफ अल टाइममा त मेसीसँगै रोनाल्डो राख्छन् फ्यानले फेरि।
छ। अब यस्तो हो, फेरि उताबाट स्पेनबाट एमाल जन्मेन नि त त्यति बेला, एमाल पनि जन्मेको भए नेमार जसरी नै आउँथ्यो तिनजनामा।
तर एमाललाई चाहिँ फेरि अर्को नेमार हुन्छन्, अब त्यस्तै इन्जर्ड हुन सक्छन्, डिसिप्लिन छैनन् भन्छन्,
हुन्छ। यस्तो कस्तो नि कुन तरिकाको इन्जर्ड भन्ने कुरा हो। अब यस्तो फेरि उसले खेलिरहेको गेम भनेको अलिकति स्किल अलिक धेरैको छ, उसको स्किल धेरै भएपछि अलिकति हान्दाखेरि अलिकति लडिने हो कि भन्ने त्यो हुन्छ, तर त्यो कुरालाई पनि उसले बुझिसकेको छ, किनकि उसलाई पनि त करियरको टेन्सन हुन्छ नि त। अब ऊ यत्तिकै स्किल मात्र देखाउने मात्र पनि होइन, उसले पासहरू कट गोलहरू कस्तो राम्रो राम्रो हानेको छ नि त। अब हामीले त बनाना गोल भन्छ नि त, अब नेपालीमा त बनाना गोल भन्छ नि त, तर हजुर त्यही त।
बेन्डिड लाइक बेकाम भन्छन् होइन।
अब त्यो चाहिँ उसलाई हुन त अब नेमार त नभनौँ, तर नेमारभन्दा पनि ऊ अहिले माथि नै छ, किनकि अब अहिलेसम्म त माथि नै भनौँ, किनकि ब्राजिल आउट पनि भइसकेको छ, अहिलेको लागि चाहिँ ऊ माथि नै छ।
ओके, सो स्पेनले जित्छ भन्नु चाहिँ ढुक्क छ तिमी।
स्पेनले जित्छ भन्दा पनि स्पेनले टिकट, मैले टिकिटाका गेम भन्नुभयो नि त, टिकिटाका भन्दा पनि स्पेनले टिकट चाहिँ काटेर दिने भन्ने कुरा हो घर जानलाई, र अनि रोनाल्डोको प्लेन काम लाग्छ यही बेला।
ओके, एकदमै ठिक।
रोनाल्डो अब उसले भन्नुभयो नि त रोनाल्डो काम लाग्छ, प्रेसर नदिउँ भन्नु खोजेको, उसको प्लेनमा जाने हो क्या घर चाहिँ।
ओके, एकदमै खतरनाक। तिमीलाई धेरै क्रिटिसिजम हुनेवाला छ नि त फेरि रोनाल्डोको फ्यानले त तिमीलाई कमेन्टभरि गाली गर्नुहुन्छ इनकेस
त्यो मलाई यस्तो हो, मैले भने त हिजो पनि मैले नर्वेले जित्छ भन्दाखेरि मैले गाली खाएकै हो। मलाई फेरि त्यो म कस्तो खालको भने मेक्सिकोमा पनि मिल्थ्यो, मैले भनेको थिएँ 4-1 हुन्छ भनेको, तर गेम त्यस्तो भएन।
तर तिम्रो प्रेडिक्सन चाहिँ मिल्यो है फेरि नर्वेसँगको।
तर 60 मिनट तर एक लेभलको गेम भनेको मेक्सिकोले यति पेलेको थियो कि कुरै छोडिदिउँ, त्यो 10जनामा घट्यो भन्दा पनि त्यो त प्लेयरकै गल्ती हो, रेड कार्ड हामीले दिएको पनि होइन, उसले फल हान्यो, उसले रेड कार्ड पायो।
त्यहाँ पानी परेर।
तर त्यो गेमपछि त मेक्सिकोले त आँखाबाट त आँसु नै निकालिदिइसकेको थियो, हेरिकेन पनि चलेको थिएन त्यति बेला भन्ने हो भने वास्तवमा उसैले पेनाल्टी हान्यो, उसैले पेनाल्टी दियो पनि, गेममा त्यही भएको हो, उसले पेनाल्टी फल हान्यो, पेनाल्टी दियो, फेरि पेनाल्टी उसले गोल हान्यो, फेरि उसले नै अरूलाई दियो भने जस्तो भयो। तर गेम चाहिँ ओभरअल्ली हेर्ने हो भने मेक्सिकोले चाहिँ मेरो मन जित्यो, अब गेम त इङ्ल्यान्डले जितिहाल्यो।
यस, अनि ब्राजिल र नर्वेको चाहिँ केही भन्न चाहन्छ त्यो गेमलाई लिएर?
अब ब्राजिल र नर्वेको कुरामा मैले भनिहालेँ, ब्राजिल अब कोही टिमलाई जित्नु छ भने कोसँग खेल्नु भन्दाखेरि ब्राजिलको इक्जाम्पल दिँदा हुन्छ, ब्राजिलसँग खेल्यो भने जित्छ इक्जाम्पलमा चाहिँ।
ठिक छ, ठिक छ। सो ब्राजिल र नर्वेमा चाहिँ नर्वेको स्टार होइन अर्लिङ हाल्यान्ड फेरि पनि चम्कियो र गोल्डन बुटको रेसमा चाहिँ आफू सायद जसको फुटबल हेरेर हुर्के लियोनल मेस्सीलाई चाहिँ उनले टक्कर दिँदैछन् होइन, र एम्बापे पनि छन्। र गोल्डन बुटको रेसमा चाहिँ के लाग्छ कसले बाजी मार्ला? हेरिकेन पनि अगाडि आइसक्यो होइन,
त्यही त, यो गोल्डन बुट चाहिँ होइन, यो हाल्यान्ड एम्बापे केनकै हुनुपर्ने थियो नि त, यही पनि भइरहेको छ। मेसी चाहिँ आउट अफ सिलेबस नै आएको हो यो टुर्नामेन्टमा होइन, कसैले एक्सपेक्ट पनि गरेको थिएन।
मेस्सीबाट चाहिँ
39 वर्षको होइन, गोल त पहिल्यै नै हानिराखेको हो नि त, तर मेसीको अहिलेसम्मको बेस्ट स्कोरिङ वर्ल्ड कप भनेकै 7 गोल हानेको 2022मा, त्यसमा पनि 4वटा त पेनाल्टी नै थियो होइन।
विदाउट पेनाल्टीवालाको बेस्ट गेम हो यो
यो वर्ल्ड कपमा चाहिँ प्रेसर छैन नि त, एउटा वर्ल्ड कप जित्नुपर्छ भन्ने,
गेम।
एउटा वर्ल्ड कप एउटा के अरे एउटा पेनाल्टी त उसले मिस पनि गरेको थियो, नभए अझ बढी हुन्थ्यो उनको।
नत्र ठ्याक्कै टपमा पनि हुन्थ्यो होइन। अहिले पनि अरू प्लेयरहरूभन्दा चाहिँ गेम टाइम कम छ अहिलेसम्म चाहिँ, तर अब इजिप्टलाई गोल हानेर बढाउन सक्छन्।
8 गोलको ह्याट्रिक हुन्थ्यो दुइटै गेममा लगालग ह्याट्रिक पनि हुन्थ्यो।
तर I think Mbappe नै चाहिँ क्लियर फेभरेट हो, किनकि नर्वे अलि फाइनलसम्मै पुग्छ जस्तो अलि लाग्दैन मलाई। अब हाल्यान्ड के अरे केनको पनि चान्स त छ, तर I think Mbappe नै अलिक प्राइम कन्टेन्डर हो यो गोल्डन बुटलाई चाहिँ।
अब यसमा चाहिँ अब कस्तो भने Messi 7 goal, Mbappe 7 goal, Haaland 7 goal, Ronaldo jersey number 7।
7 goal.
यो त एकदमै रुवाउने कुरा हो त रोनाल्डोको फ्यानले। भन्छ रोनाल्डो चाहिँ जर्सी नम्बर 7, अरू खेलाडीको चाहिँ 7 गोल त्यस्तो।
7 त्यही मैले भन्न खोजेँ, तपाईँले बुझ्नुभयो, त्यही भन्न खोजेँ मैले।
ओके, त्यो अहिले भाइरल पनि भइरहेछ त्यो कुरा होइन,
भाइरल भन्दा पनि मैले यो ठ्याक्कै यसो गन्दै जाँदाखेरि ठ्याक्कै देखिँदाखेरि अलिकति हाँसो उठ्दो कुरा आयो कि अब उता 7 7 7 हुँदाखेरि यता जर्सी नम्बर 7 चाहिँ ठ्याक्कै रोनाल्डोमै भनेपछि रोनाल्डोको लागि नै खेलिरहेको छन् अहिले मेसीहरूले पनि वर्ल्ड कप जस्तो देख्छ लाग्छ मलाई त। गोल पनि रोनाल्डोकै लागि हान्ने जस्तो, किनकि 7बाट नबढोस् भन्छु म त।
तर आज बढ्यो भने 8, ए जे 7 गोलमै रहिरहन्।
रोनाल्डोको लागि ऊ मतलब तपाईँले ऊ भन्नुभयो नि त अघि नै नेमारलाई त्यो लास्ट गोल भनेको उसको वर्ल्ड कपको ऊ भने जस्तै रोनाल्डोलाई चाहिँ 7-7 गोल चाहिँ सबजनाले कन्ट्रिब्युसन मतलब हुन्छ नि एउटा एज अ आफ्नो कन्टेन्टलाई अलिकति माया गरेर भनौँ न।
सो यो पोर्चुगल स्पेनको हामीले धेरै कुरा गऱ्यौँ, अर्को म्याच पनि छ होइन, होम टिम युएसए र बेल्जियमको गेम पनि छ। अब युएसएलाई चाहिँ यो राउन्ड अफ 16सम्म जान्छ भनेर एक्सपेक्ट गरेको थिएनौँ, र होम टिमले चाहिँ एकदमै सरप्राइजिङ रिजल्टहरू दिँदै अब बेल्जियमसम्म चाहिँ आज खेल्ने लागिरहेको छ बेल्जियमसँग। How do see this match?
I think USA नै फेभरेट नै, अब मोमेन्टमहरू हेर्दाखेरि त फेभरेट नै होइन, तर ओभरअल चाहिँ बेल्जियमको टिम राम्रो छ नि त। I think 2014 world कपमा पनि युएसएलाई बेल्जियमले नै आउट पारे हो।
बेल्जियमको कुरा गर्नुपर्दा कुनै समय त फिफा ऱ्याङ्किङमा लामो टाइमसम्म one भएको थियो होइन, तर अहिले चाहिँ त्यो लेभलको चाहिँ छैन भन्न चाहिँ स्वीकार्न सक्छौँ।
वान धेरै I think 7-8 वर्षसम्मै वानमै थियो। छैन छैन, त्योबाट त एकदम खसिसक्यो। 18मा थर्ड पनि भएको होइन। अब अहिले ठ्याक्कै लास्ट वर्ल्ड कपमा त ग्रुपबाटै नक पनि भयो। यो वर्ल्ड कपमा पनि सुरुको खासै दुई चारवटा गेम, दुई तिन दुईवटा गेम राम्रो पनि थिएन। लास्ट गेममा चाहिँ 5 गोल हानेर अलिकति आफ्नो देखाएको थियो प्रेजेन्ट आफू छ भनेर। अनि त्यसपछि नकआउटमा पनि कमब्याक होइन नि त। I think comeback हुनेले चाहिँ मोरल बुस्ट गरेर युएससँग चाहिँ अलिक टक्कर नै, टक्कर होइन, I think they can win this match नि त। प्लेयरहरू छन् युएसए
सो केभिन डिब्रुइन, लुकाकु लगायत यो त स्टार खेलाडी भयो होइन, त्यो चाहिँ धेरै दर्शकहरूले पनि चिन्नुहुन्छ।
एकदम।
बाँकी कुन कुन खेलाडीले चाहिँ अलिकति यो खेलाडीले चाहिँ आज के गर्छ भन्ने त्यस्तो केही छ?
मेरो चाहिँ कोर्तुवा पनि अभियसली किपर रियल मड्रिडको सबैलाई थाहा छँदैछ, मैले धेरै भन्नु परेन। मेरो विचारमा चाहिँ ट्रसर्ड र टेल्सम्यान चाहिँ एकदमै राम्रो। टेल्सम्यानले लास्ट गेममा पनि 2 गोल हानेर कमब्याक गराए होइन, एस्टन भिल्लाबाट top notch player. I think he can be the difference maker अहिले पनि होइन। अनि त्यही भएर बेल्जियमसँग चाहिँ प्लेयरहरू टन्नै छन् होइन। डिफेन्समा पनि डी कुपर राम्रो लाग्छ मलाई चाहिँ पर्सनली। अनि टिमसँग एकदम प्लेयरहरू छन्। युएसए अब ठ्याक्कै क्यानाडा पनि अस्ति आउट भयो, त्यसपछि हिजो मेक्सिको आउट भयो। अब I think this is time for अर्को host nation USA to say goodbye होइन।
अर्को host, main host नेसनै हो होइन।
मेन होस्टले चाहिँ अब
तर अब युएसएलाई चाहिँ आफ्नो होम ग्राउन्ड, त्यहाँको वातावरण होइन, ट्रम्प इफेक्ट पनि भन्छन् होइन, त्यो कुराहरूले चाहिँ पर अलिकति सपोर्ट चाहिँ धेरै त्यो 11जना खेलाडी हुन्छन् होइन फुटबलमा, तर 12th player चाहिँ अडियन्सलाई मानिन्छ होइन। 12th player चाहिँ अडियन्सको फ्याक्टरले अथवा होम ग्राउन्डको फ्याक्टरले चाहिँ युएसएलाई के सपोर्ट गर्दैन र?
अफ the field त एकदमै एडभान्टेज युएसलाई नै हो, तर अन the field अब गेम जे भए पनि लास्टमा खेल्ने भनेको त पिचमै हो। अनि I think त्यही भएर पिचमा चाहिँ बेल्जियमसँग अप्पर ह्यान्ड छ। युएससँग पनि प्लेयर टन्नै राम्रो होइन। USA can also win this match होइन। तर पनि I think USA खासै त्यस्तो टेस्ट पनि भएको छैन वर्ल्ड कपमा, खासै राम्रो टिममा परेको छैन। अलिक राम्रो टिम भने टर्की परेको थियो, टर्कीसँग हार्यो होइन। तर युएसको मेन टिम त थिएन त्यो, त्यही पनि। त्यही भएर अब राउन्ड 32मा पनि बोस्नियासँग पऱ्यो, त्यस्तो टफ नेसन त होइन नि त। बेल्जियम चाहिँ रियल टेस्ट हो। अब बेल्जियमलाई पनि हरायो भने चाहिँ म तिनीहरूलाई अलि हुन्छ नि सिरियसली हेर्न सक्छु। तर I think अब बेल्जियमले चाहिँ उनीहरूको यो फेरी टेल टुर्नामेन्ट चाहिँ इन गर्छ यहाँनिर आज।
ठिक छ, सिधा चाहिँ के भन्छ युएसए र बेल्जियममा? उसले चाहिँ अब बेल्जियमले नै जित्छ भनेको छ होइन, तिम्रो चाहिँ के छ टेक यसमा, बेल्जियमले जित्ला कि युएसएले?
अब युएसए नि अफकोर्स।
यसको कारण चाहिँ?
कारण धेरै छन् यसमा। अस्तिको गेम अब बेल्जियमको गेम पनि हामीले नहेरेको होइन, 2 गोलको लिड थियो उतापट्टि अपोनेन्ट टिमको, अब त्यसपछि कमब्याक गोल 2 गोल आयो, त्यसपछि लास्ट मिनटमा त्यो अब कन्ट्रोभर्सियल फल पनि भन्यो के भनेर एउटा रेड ऊ पनि पायो, पेनाल्टी पनि पायो। त्यसपछि कमब्याक चाहिँ त्यो अब कमब्याक त कमब्याकै भनौँ, पेनाल्टी हानेपछि त कमब्याकै हो। तर त्यो अब त्यो पनि खासै बलियो टिम थिएन। अब म उसले भने अब युएसए राम्रो टिमसँग परेन भन्दा युएसए आफू पनि एउटा राम्रो टिम होइन, किनकि भर्खरै वर्ल्ड कप खेले जस्तै हो, उसलाई पनि पहिलो वर्ल्ड कप त होला नि युएसएको सायद।
होइन होइन, वर्ल्ड कप त खेलिरहेको टन्नै नै खेलिरहेको छ।
टन्नै खेले
तर लामो टाइमको
14मा नै खेल्यो,
मतलब यो
ग्यापपछि
14मा खेल्यो होइन।
पालि नै हो राम्रो खेलेको भनेको
2014मा त पोर्चुगललाई नै आउट पाऱ्यो नि त उनीहरूले नै
चाहिँ
होइन।
ग्रुपमा।
वुमेन्सतर्फ त वर्ल्ड च्याम्पियनै जस्तो लाग्छ मलाई।
तिनचोटि धेरै नै हो।
होइन,
वुमेन्समा त वर्ल्ड च्याम्पियन
18मा खेले होइन, 22मा चाहिँ थियो उनीहरू।
अहिलेको सिनेरियोमा त अहिले बेस्ट जस्तो लाग्छ मलाई युएसएको फर्म चाहिँ यही जस्तो लाग्यो।
उनीहरूको बेस्ट टिम चाहिँ यही नै हो अहिलेसम्मको। त्यो चाहिँ हो, अभियसली नै।
जस्तै हिजो अब भनौँ न, अब नर्वे त हिजो फर्स्ट टाइम थियो, अब योपालि पनि पोर्चुगलको बेस्ट टिम नै भनेको छ नि त अहिलेसम्मको लागि त। अब युएसएको लागि चाहिँ यो बेस्ट टिम हो युएसएको। अब भनौँ न, अब त्यसमा चाहिँ कस्तो छ भने अब ह्याट्रिक पनि अब मतलब ह्याट्रिकसम्म पनि हानिसकेको छ युएसएले त गेममा। अब ओभरअली नै हेर्ने भने चाहिँ कस्तो नि, अब बेल्जियममा चाहिँ अलिकति यङ प्लेयर भन्दा पनि अब त्यस्तै ह्यारिकेन जस्तै प्लेयरहरू, अब लुकाकु नै भनौँ न इक्जाम्पल, लुकाकुले नै लुकाकुहरू डिब्राइना छ।
डिब्रोइन।
अब उसले कस्तो छ भने अब युएसएले चाहिँ अब अलिकति उनीहरूको पनि मिड त राम्रै छ, डिफेन्स अलिकति ऊ लाग्छ मलाई चाहिँ, तर स्ट्राइकर चाहिँ उनीहरूको बवालै छ। तर ओभरअली नै हेर्ने भने चाहिँ त्यो उसलाई चाहिँ स्ट्राइकरलाई चाहिँ रोक्ने खालको क्षमता चाहिँ डिफेन्डरको लाग्छ मलाई युएसएको छ। ओभरअली हेर्दाखेरि चाहिँ यो पालिको बाजी चाहिँ अलिकति डोमिनेट त भन्न सकिँदैन, पुरै गेम त अब 100% नै गर्न सक्दैन, तर यस्तो 75-25 हुन्छ, युएसए 75%ले अगाडि नै गएर जस लिड हानेर जित्छ। 90 मिनटमा गेम सकिन्छ यो चाहिँ, हामीले कुर्नु पर्दैन।
ओके, सो फेरि हामी पोर्चुगल र स्पेनकै कुरामा जाउँ होइन। रोनाल्डोलाई चाहिँ अब every time he is compared with Messi होइन, मेसी चाहिँ एकदम राम्रो क्याम्पेन गरिरहेछ योपटक पनि, यस अगाडि वर्ल्ड कप पनि जितिसके होइन। सो रोनाल्डोलाई चाहिँ अब मेसी सँगसँगै अब त्यो गोल सङ्ख्यामा त कम छन्, सो उसलाई चाहिँ त्यो मेसीलाई चाहिँ टक्कर दिने एउटा हुन्छ नि, उसलाई साइकोलोजिकली प्रेसर पनि होला, त्यो कतिको देख्छ उसको गेममा चाहिँ त्यो गोल गर्नै पर्ने?
आफू नै गोल गर्न चाहिँ अगाडि नै जानुपर्ने भन्ने र क्रिटिसिजम पनि भयो थियो फर्स्ट म्याचमा। अहिले चाहिँ त्यो फ्याक्टर चाहिँ कतिको देख्छ?
रोनाल्डोको इन्टायर करियर बिल्ड भएकै यो छ नि, उसले होइन उताबाट ठ्याक्कै एक्सन आयो भने उसले रियाक्सन दिइहाल्न सक्ने प्लेयर हो नि त। उसले 3 हान्छ भने म 4 हान्छु भनेर हानेको पनि प्लेयर होइन। तर I think अहिले एजले क्याच गरिरहेको बेला चाहिँ त्यो सम्भव नहोला होइन। उसले पनि अब आफ्नो पर्सनल ग्लोरीको हेर्ने हो कि टिमको ग्लोरी हेर्ने कि, दुइटामा चुज गर्नु पऱ्यो, दुइटै नहुनु पनि सक्यो होइन। पर्सनल ग्लोरी र टिम ग्लोरी दुइटै भयो भने त उसलाई फाइदा हो होइन। I think यो चाहिँ रोनाल्डोको मेसीसँग ब्याटल होइन कि रोनाल्डोको आफ्नै प्रिभियस रोनाल्डोसँग ब्याटल हो कि।
आफैसँग।
पहिला रोनाल्डोले क्यारी गरेरै टिमलाई पुऱ्याएको थियो, अब चाहिँ रोनाल्डो होइन एउटा सपोर्टिभ विङमा गएर सपोर्टिभ प्लेयर भएर चाहिँ टिमलाई नै माथि लिएर बढेर वर्ल्ड कप जित्ने हो होइन।
Okay, nice one.
त्यसमा चाहिँ ध्यान दिनु पऱ्यो। पर्सनल ग्लोरीलाई असाइड होइन, टन्नै ट्रफी जितिसकेका छन् होइन, ब्यालेन्डियर, गोल्डन बुट, धेरै ट्रफी छ उसँग।
So
उसलाई पर्सनल ग्लोरीलाई चाहिँ उसले अब खासै ध्यान दिँदैनन् पनि होला सायद
हामीलाई चाहिँ खेले नखेले नि फरक त पर्दैन रोनाल्डो, खासै फरक।
स्पेनलाई
हामी त यस्तो हो कस्तो, म त चाहे खेलोस्, किनकि खेलेरै हारोस्,
अझ खेलिदियोस् भन्छ होला तिमीले, एज
होइन। खेल्यो भने पनि अब स्पेनको दुई तिनवटा डिफेन्डर त I think रोनाल्डोलाई नै पछि लागेर कुर्छ नि त होइन, गेम प्ले त्यस्तै हुनसक्छ।
मेरो चाहना चाहिँ पर्दैन। म त यस्तो त्यो एज अ रोनाल्डोको फ्यान भएर चाहिँ बरु अलिकति अटोग्राफको लागि चाहिँ लाइन लाग्ला बरु, त्यो गेम सकेपछि चाहिँ भन्न सकिन्छ तिमीले।
स्टार स्ट्रक चाहिँ हुन सक्छन् प्लेयरहरू।
स्टार स्ट्रक्चरको लागि चाहिँ लाइन लाग्न र फोटो खिच्नु पऱ्यो सर भनेर यसो फोटो खिच्यो भने चाहिँ लाइन लाग्ला। तर तिनवटा डिफेन्डर त कुनै हालतमा पनि रोनाल्डोले उयो गर्न सक्दैन।
तिनवटा त परेन, स्पेनको गेम त्यस्तो पनि छैन। तर I think जे भए नि रोनाल्डोले आफूमाथि डिफेन्डर अट्र्याक्ट गरेर एउटा स्पेस खाली गरेर चाहिँ त्यसमा अरू प्लेयरहरूले क्यापिटलाइज गर्न सक्छन् भन्ने कुरा हो
यो त तिमीले हामीले पनि स्पेसै खाली गर्न खोजेको हो, पोर्चुगललाई हटाएर एउटा स्थान चाहिँ खाली गरिदिनु खोजेको हो आफू अगाडि बढेर।
So what you are indirectly saying is that कि रोनाल्डो खेल्यो भने चाहिँ अझ स्पेनलाई जित्न सजिलो हुन्छ भन्न खोजेको।
होइन, म त भन्छु सकेसम्म मेसी नै पोर्चुगलमा ल्याएर खेल्नु सक्छ नि खेलाओस्, हामी त अलवेज रेडी छौँ, we are born to win भन्ने एउटा छ हाम्रो त।
जस लमिन यमालको स्पेनले अपसेट नै गर्छ आज। अपसेट त भन्न मिल्दैन किनभने च्याम्पियन टिम हो होइन,
यमालले मात्र होइन, निको विलियम्स पनि हामीसँग त अप्सन धेरै छ क्या। किनभने एउटा त कस्तो अप्सन छ भने एउटा त एउटै टिममा खेलिसकेको प्लेयरहरू छ, बार्सिलोनाको 7 जना प्लेयर 8 जना प्लेयर छ त्यहाँ। त्यो भएपछि कस्तो हुन्छ नि उनीहरूलाई त्यो टेक्निक्स र सबै बुझिसकेको हुन्छ, पासिङदेखि हरेक कुरा बुझिसकेपछि त्यो अब कस्तो नि दाजुभाइको सम्बन्ध अर्को अर्को मान्छेलाई थाहा हुँदैन नि त, तर दाजुभाइको सम्बन्ध धेरै थाहा भइसकेको हुन्छ आफू दुईजना खेल्ने भएपछि त टिममेटको त अति नै भइसकेको हुन्छ।
टिममेटहरूको थाहा हुन्छ।
अब त्यो भनेको त अब हरेक वर्षै अब बार्सिलोनामै खेल्ने भएपछि त कस्तो पास दिँदाखेरि कहाँ पुग्छ के गर्नुपर्छ सबै थाहा भइसक्यो त उनीहरूलाई सजिलो।
होइन। पोर्चुगलमा पनि त्यस्तै छ नि त होइन। अब उसले भने होइन बार्साबाट खेल्ने प्लेयर छन् भनेर बार्साबाट I think 4जनाले स्टार्ट गर्छन् होइन।
तर ओभरअलले तर त्यसपछिको ब्याकअप पनि त
त्यही त यता पोर्चुगलमा पनि 3जना प्लेयर त पिएसजीको back to back Champions League winning टिमै छ कि। बार्साको त विनर हो होइन, लिगहरू जित्यो, तर अलिक ठुलो टुर्नामेन्ट युसिएलमा चाहिँ त्यस्तो स्ट्यान्डर्ड भएन नि त। यता पोर्चुगलको होइन नुनो मेन्डिस, भिटिनिया, जुआ नेभेस, अझ गोन्जालो रामोस पनि छन् होइन, उनी बेन्चबाट आउँछन्। तर पनि 4जना भनेको त ब्याक टु ब्याक च्याम्पियन्स जितेको प्लेयर हो नि त, उनीहरू त प्रुभन टिममेट पनि हुन्। अनि त्यस्तै अब रोनाल्डो र फेलिक्स पनि टिममेटै हुन् यतापट्टि अल नसरमा होइन।
त्यो त अब यस्तो उसले भनेको कुरा म एकदम बुझ्छु, तर
मैले चाहिँ उसले भन्ने कुरामा यता उता एडभान्टेज स्पेनलाई छ भने यता हामीलाई पनि पोर्चुगललाई पनि छ है भनेर भन्न खोजेको मैले।
उता पनि छ नि यता पनि छ तर म उसले भनेको एकदम राम्रो लोजिक, मैले जे भने उसले पनि त्यही भन्यो, किनकि यता पनि 7 जना छ नि उता पनि 6 जना छ त्यो मान्ने।
उसको कुरामा चाहिँ लोजिक छ, अब तिम्रो लोजिकमा।
तर हाम्रो 7 जनाले गेम देखाएको छ नि त, कोलम्बियासँग गेम देखेन नि त, त्यो 4 जना खेलेर गेम देखेन नि त मैले भन्न खोजेको। अझ कोलम्बियाले त झन् आउटै गराइदिन्थ्यो होला सायद त्यो गेममा त, लगभग एकतर्फी नै पुरै पेलिसकेको थियो पोर्चुगललाई कोलम्बियाले। अब त्यो त सायद रोनाल्डोको त्यो नाइटमेरै हो, त्यो एकदमै दर्दनाक हो त्यो। अब मैले अब क्रोएसियालाई जितेँ म त त्यसमा खुसी छु, त्योमा पनि नाइटमेरै थियो लास्टमा त्यो गोल मानेन नि, त्यो बेला रोनाल्डोको अनुहार हामीले नदेखे पनि होइन, अब देखिसकेको छ। अब आज चाहिँ रियलै अनुहार देखिन्छ हामीले रोनाल्डोको चाहिँ, अब रोको होला।
भनेपछि पोर्चुगल र जुन क्रोएसियाको गेममा पनि त्यो अफसाइड थियो नि जुन दिएको थियो नि, त्यो चाहिँ के भन्छ त?
हजुर, अब त्यो चाहिँ अब त्यो त म त के भन्नु, अब त्यो मैले भन्न मिल्दैन, म रेफ्री भएको भए त एज अ फ्यान म सिधै फ्रेङ्कली नै भनिदिन्छु, 18वटा भिआर भएको के काम, 18वटा भिआरले देखेको चिज त मैले अब मेरो आँखाले पनि 18 भिआरले जे देखाउँछ मैले पनि त्यही देख्ने हो टिभीमा।
होइन, एज अ फ्यान त भन्न मिल्यो, एउटा ओपिनियन त दिन पाइयो।
म त त्यहाँ गएर पर्सनली दर्शक भएर हेरेको पनि होइन, टिभीमा त अब हामीलाई जुन एङ्गलबाट देखाउँछ हामीले त्यही हेर्ने हो।
अब हामीले at the end of the त हामी रेफ्रीको डिसिजनलाई त रेस्पेक्ट गर्छौँ, तर पनि एज अ फ्यान त भन्न मिल्यो।
तर रेफ्रीको डिसिजन भन्दा पनि यसो रेफ्रीको डिसिजन भन्दा पनि त्यहाँ भिआरको डिसिजन धेरै हुन्छ, किनकि भिआरले नो भनेपछि उताबाट रेफ्रीले यस भन्यो भने त सिधै करप्टेड भइहाल्यो फिफा। अब त्यो कुरामा त नलागौँ, तर त्यो अफसाइड थियो भनेपछि अब त्यो फेरि नयाँ खालको अफसाइड पनि देखियो कि यो अब हामीले कहिले पनि कल्पना नगरे खालको। अब हामीले त लाइन मार्किङ गरेर अफसाइड सोचेको थियौँ, तर यो त अर्कै खालको नै देखियो। त्यही भएर यसमा चाहिँ मलाई नलेज भएन। तर अस्ति आउनुभएको उहाँ एकजना हिजो आउनुभएको हाम्रो म्यानेजरले चाहिँ बुझाइदिनु भएको थियो नि त, यो यस्तो रहेछ भनेर उहाँले बुझाइ, किनकि उहाँलाई नलेज थियो त्यो बेला, अब नलेज थियो उहाँलाई, उहाँले बुझाउँदाखेरि चाहिँ मैले बुझेँ ए यो भनेपछि अफसाइडै हुँदो रहेछ भनेर।
शिरीष श्रेष्ठ आउनुभएको थियो हिजो, चितलाङ एफसीको म्यानेजर आउनुभएको थियो हिजो हामीसँग।
मलाई लागेको थिएन अफसाइड थिएन जस्तो लागेको थियो, तर एज अ नबुझेको कारणले चाहिँ अफसाइड लागेको थिएन। अब बुझेपछि त अफसाइडै भन्नु पऱ्यो। त्यही माथि 18 भिआरले 18-20वटा भिआरले देखेपछि त भन्नै सकिँदैन नि।
सो राउन्ड अफ 32मा चाहिँ क्रोएसियासँग पोर्चुगलको एकदम त्यो के भन्छ नि घमासान युद्ध भनौँ न, लास्ट मोमेन्टमा आएर चाहिँ जितेको थियो होइन। के लाग्छ त्यो गेमले चाहिँ अब मोमेन्टम राम्रो बनाउला अथवा त्यो विकनेस अझ त्यो विपक्षी टिमलाई स्पेनले चाहिँ अझ विकनेसहरू अझ त्यो देखियो होइन, के लाग्छ त्यो पछिल्लो क्रोएसिया र पोर्चुगलको गेममा चाहिँ?
विकनेस देखे तापनि होइन, अब विकनेसमा स्पेनले काम गर्छ भने त पोर्चुगलले पनि काम गर्छ नि त्यही कुरामा। अब अलिकति अझै धेरै नलेज भयो होइन, रोनाल्डोलाई ठ्याक्कै त्यो गेममा 80 मिनट अराउन्डमा सब पनि गरेँ, अनि रामोसलाई रोनाल्डोको पोजिसनमा खेलाएँ, अनि लियाको क्रसमा रामोसको पर्फेक्ट फिनिसिङ थियो होइन। अब यसले गर्दाखेरि अब फ्यानहरूलाई पनि एक किसिमको पहिला चाहिँ होइन रोनाल्डोलाई खेलाउनुपर्छ भन्ने थियो नि त, अब चाहिँ रोनाल्डोले गोल हाने, आफ्नो काम गरे, बाहिर गयो, अनि रामोसले हान्यो नि त।
अहिले चाहिँ बुझ्न थाले फ्यानले पनि।
अब यति गर्दाखेरि फ्यानहरूमा चाहिँ एउटा हुन्छ नि, एउटा अब कोचले गरेको कुरा पनि हामीले विश्वास गर्नुपर्छ है भन्ने एउटा ट्रस्ट बिल्ड हुँदैछ नि त। त्यही भएर चाहिँ एउटा अब त्यो एउटा प्रेसर चाहिँ कम भयो त पोर्चुगलको टिमलाई। अब I think अब उनीहरूले क्रोएसियासँग गेममा चाहिँ एकदमै टफ ब्याटल थियो होइन। I think यो चाहिँ क्रोएसियाले नै जित्नुपर्ने गेम थियो। त्यो गेम हेरेर चाहिँ पोर्चुगलले एकदम राम्रो डिफेन्डिङ गर्यो, किपर पनि एकदम खतरा, अनि यतापट्टि अनलकी भयो चाहिँ हाम्रो क्रोएसिया चाहिँ। तर पोर्चुगललाई अब जसरी भए पनि जित निकाल्यो होइन। अब one game at a time हेर्नुपर्छ नि त, त्यो गेम सक्यो। अब कोलम्बिया गेम उसले भने जस्तै अब त्यसलाई हेरेर पस्ताएर काम छैन कि, अब त्यो गेमको केही औचित्य पनि छैन। त्यो गेम जितेको भए अलिक सजिलो ब्राकेटमा पर्छ भन्ने मात्रै हो, तर वर्ल्ड कप भनेको सजिलो टिमलाई जित्दै गएर जित्छ भनेर पनि भएन, जो जाउँ जित्नै पर्ने भयो। वान गेम एट अ time हो, क्रोएसिया गेम सक्यो, अब त्यो गेममा केही पनि बाँकी छैन हामीसँग, छोडिदिने अनि नेक्स्ट गेममा मुभ अन।
तर यस्तो अहिले नै घर जानु पर्दैन भन्ने कुरामा आयो नि त। अब स्पेनसँग परेपछि ढुक्कै घरै जाने जस्तो स्थिति आइसकेको छ नि त।
होइन यो कुरा पनि अब होइन, स्पेनले भनेको 2010देखि अहिलेसम्म एउटा मात्रै गेम जितेको कि नकआउटमा।
अब
अब यो टिम राम्रो त छ होइन, तर पनि स्पेन पनि अब त्यो back to back fail world cup जितेपछि
2010 पछि त के भयो, के हारेको हारे।
त्यही त 10 पछि एउटा गेम पनि जितेको छैन कि नकआउटमा, अस्ति लास्ट टाइम जित्यो।
हामी त कमसेकम तारा बोकेर बसेको छ नि त, हामी त विटनेस पनि गरेको हो नि त। त्यो अब रोनाल्डो खेलेको 6-7वटा 6वटा वर्ल्ड कप भइसक्यो, हामीले पनि त स्थिति देखेको छ नि त। मोरोकोसँग बजेको टिम, अब त्यो हातले, अब मैले भनेको हिस्ट्री भनेको चेन्ज हुन्छ।
त्यही त होइन, there is always time for first start हो नि त।
अब हामीसँग त यामाल छ, निको विलियम्स छ, अब हातले गर्दाखेरि पेड्री रोड्री गर्दाखेरि गर्ने भने त यस्तो टप टप प्लेयर छ कि लगभग सबै प्लेइङमै खेलिरहेको प्लेयरहरू देखिसकेको छौँ। र पोर्चुगलमा पनि छ, म मान्छु, तर उसले भने जस्तै पहिलाको गेमले उ गर्दैन भन्ने त अब पहिलाको गेमले पनि उ गर्छ, किनभने असर गर्छ। पहिलाको गेममा अब फर्ममै छैन, अब यस्तो एउटा त टिम कोचलाई पनि गाह्रो हुन्छ, को प्लेयरलाई राख्ने को प्लेयरलाई नराख्ने। मैले त अब के चाहन्छु भने रोनाल्डोले चाहिँ 90 मिनटै खेलोस्, किनकि 90 मिनट 120 मतलब पेनाल्टी पछि नि खेल्न मिल्छ नि खेलोस्, म त खेलाउन तयार छु, मलाई त समस्या छैन।
120मा गयो भने 120।
हामी त भने त मैले we are born to win भन्नको लागि आएको, हामी जित्न नै आएको वर्ल्ड कप। सकेसम्म हामी जस्तो टिम बाहेक अरू टिम त म खासै गन्दा पनि गन्दिनँ अहिलेलाई चाहिँ। अब अहिले अब हारिहाल्यो भने हारिहाल्यो, अब त त्यो गेम चाहिँ कस्तो हुन्छ नि, अब कहिलेकाहीँ त अब नसोचेको उसले पनि देखिसकेको छ नि त, मुभमेन्टहरू देखेको छ नि त, एक गोलले जितेको छ यहाँ हुन्छ नि, अलिकति कसले त 5 गोलले पुरै लिडै हानेर जितेको छ।
मोमेन्टहरू हुन्छ।
अब मोरोकोले भनौँ न 3-0 क्यानाडालाई अति नै हानेर जित्यो नि त, त्यो त अब कम ब्याक खमाउको त आशै नराखौँ, तर 1-0मा चाहिँ हार खायो भने चाहिँ अलिकति मन चाहिँ ससक्क खान्छ, म एज अ स्पेन फ्यान भए पनि। तर त्यो सम्म चाहिँ नहोला, किनभने हामी जित्नको लागि नै आएको हो, हामी मरेरै जित्छौँ।
सो पोर्चुगलको र स्पेनको कुरा त भइ नै हाल्यो होइन। यो वर्ल्ड कपमा चाहिँ अब तिम्रो टप 4 टिम चाहिँ कुन छ भनौँ न, कुन टप 4 टिम चाहिँ सेमीमा जाने?
टप फोर चाहिँ मेरो
गइसक्यो कुनै कुनै टिम त होइन, आज गएको त छैन, अरू राउन्डमा त गइसक्यो, तर टप 4मा चाहिँ।
क्वार्टर फाइनलसम्म
मैले टुर्नामेन्ट सुरु हुँदाखेरि चाहिँ मैले राखेको भनेको फ्रान्स, इङ्ल्यान्ड, पोर्चुगल, अनि त्यसपछि अर्को चाहिँ I think Argentina नै भनेर राखेको थिएँ। अहिले यो टुर्नामेन्ट अहिले यो स्टेजमा आइसक्दाखेरि चाहिँ फ्रान्स जताको त्यति पनि राख्छु म, अनि इङ्ल्यान्ड अलिक अगाडि राख्छु, अनि त्यसपछि चाहिँ पोर्चुगल चाहिँ I think फोर्थमा राख्छु, फोर्थ फिफ्थ अथवा पोर्चुगल र इङ्ल्यान्ड, पोर्चुगल र इङ्ल्यान्डको चाहिँ म इक्वल चान्स नै देख्छु होइन। अब पोर्चुगल अलिक कम्पेरिटिभली गाह्रो ब्राकेट त छ, तर पनि टुर्नामेन्ट अगाडि चाहिँ मेरो अलिकति बढी नै स्लाइट ओपिनियन थियो कि यता पोर्चुगल राम्रो गर्छ भनेर। अहिले चाहिँ अब अलिकति म थोरै स्केप्टिकल पनि छु यो कुरामा, तर I think Portugal can still make it to the semi. Portugal पुग्यो भने यतापट्टि फ्रान्ससँगै पर्छ सायद, फ्रान्स र पोर्चुगल, उतापट्टि अर्जेन्टिना र इङ्ल्यान्ड, अर्जेन्टिना पनि छ होइन।
सो अर्जेन्टिना पनि छ तिम्रो टप 4मा। अर्जेन्टिनाको त अब इजिप्टसँग छ होइन।
राम्रो ब्राकेट छ नि त उनीहरूलाई, उनीहरूलाई टफ च्यालेन्ज भनेको I think Colombia पर्न सक्छ। अब हुन त अस्ति केप भेर्डेले पनि सताउनु सतायो, अब इजिप्टसँग पनि त्यस्तो नहोला भन्न सकिँदैन, तर पनि लाइकली सिनेरियोमा चाहिँ अब इजिप्टसँग पास गरेर अब यता कोलम्बियासँग चाहिँ टफ ब्याटलै हुन्छ। हामीले त्यो कोलम्बियाको गेम पनि देख्यौँ होइन, सबै गेममा डोमिनेट गरेको छ, गोल धेरै ननिकाले पनि। कोलम्बिया र यता अर्जेन्टिनाको ब्याटल चाहिँ राइभलरी चलिरहेको छ राम्रै। लास्ट गेममा पनि I think कोलम्बियाले हराएको कि अर्जेन्टिनालाई, क्वालिफायरमा 2-1 हराएको कोलम्बियाले, त्योभन्दा अगाडि अर्जेन्टिनाले फाइनलमा हरायो होइन।
साउथ अमेरिकन राइभलहरू हुन्।
राइभलरी छ होइन, एकअर्कालाई थाहा छ एकअर्काको विकनेस र स्ट्रेन्थ, त्यहीमा टफ ब्याटल हुन्छ यो चाहिँ। I think अर्जेन्टिनाले केही गरी गेममा जित्यो भने चाहिँ इङ्ल्यान्ड र यता अर्जेन्टिना, उता चाहिँ पोर्चुगल र फ्रान्स।
सो अर्जेन्टिना चाहिँ के देखेको छ भन्दा
स्पेन र फ्रान्स, नर्वे त कहाँ गएछ, नर्वे नि छ नि हाम्रो,
होइन, अब एउटा सिनेरियो राख्दाखेरि चाहिँ अब सबै राख्नु चारजनामा आठजना टिम राख्नु मिलेन मैले, त्यही भएर
सिनेरियो राख्नु पायो। अब उसले भनेको म त चारजनै डिक्लाइनै गरिदिन्छु, किनभनेको चारजनाले राम्रो टिम भेटेको छैन। म आफै हामीले पनि राम्रो टिम, म अर्जेन्टिना मात्र होइन, मैले इङ्ल्यान्ड फ्रान्स, उसले कतिवटा टिम भने इङ्ल्यान्ड फ्रान्स पोर्चुगल,
अर्जेन्टिनालाई रिनाइन तिमी
पोर्चुगल
त्यो चारवटा टिमले राम्रो भेटेको छैन। एउटा पोर्चुगलले चाहिँ भेट्यो, अलिकति क्रोएसिया भेट्यो, अब यहाँ आएर स्पेनले पनि भेटेको छैन राम्रो टिम। अब यही हो पोर्चुगल भेटेको,
पोर्चुगलले नै राम्रो टिम स्पेनै भेट्यो भन्न सक्छौँ।
होइन पोर्चुगलले त भेट्यो, क्रोएसिया भेट्यो, एउटामा चाहिँ उसलाई एउटा कुरामा चाहिँ कोलम्बिया राम्रो टिम होइन मेरो लागि, मेरो नजरमा राम्रो होइन, किनभने जेम्स रोड्रिगेज हुँदाखेरिको टिम राम्रो थियो, त्यसपछिको अहिले पनि छ ऊ, तर अहिले चाहिँ त्यो
क्रोएसिया भेट्यो, कोलम्बिया होइन,
होइन अहिले त अब
प्राइममा छैन,
गेममा प्राइम फर्ममा छैन अहिले अलिकति ओभर
होइन, अहिले त जेम्स रोड्रिगेज भनेको त नेमार जस्तै नेमारकै टाइपको भयो नि त। अब नेमार पनि मेन प्लेयर होइन नि त।
करियरको एन्डतिर।
करियरको इन्ड त भन्न मिल्दैन, तर ऊ यङै छ, तर वास्तवमा चलेको छैन क्या।
ब्राजिलको मेन प्लेयर भनेको को भन्दाखेरि हाम्रो भिनिसियस होइन, राफिना अब इन्जर्ड भयो होइन, भिनिसियस अरू अरू प्लेयर हो नि त, नेमार होइन नि त। अब पोर्चुगल पनि मेन प्लेयरको भन्दाखेरि स्टार प्लेयर त रोनाल्डो अभियसली हो, तर मेन प्लेयर भनेको चाहिँ इन्जिन चाहिँ ब्रुनो नै मान्छु म अहिलेसम्म होइन। यो टुर्नामेन्टमा पर्फर्मेन्स आए पनि अब अर्जेन्टिनाबाट मेसी नै छन्, तर कोलम्बियामा चाहिँ मेन मेन जेम्स रोड्रिगेज होइन नि त, लुइस डायज छन् यतापट्टि, त्यही भएर
नै मैले भन्न खोजेको मैले हेरेँ, मेरो
तिम्रो टप फोर भन्दैन हो, टप फोर
टप फोर भन्नु त भइहाल्यो।
टप फोर त एकदमै बवाली छ होइन।
मोरक्को
मैले मोरोको राख्दिनँ, मैले नर्वे राख्छु, अलवेज टप हो।
हालान्ड
म त सोध्छु यति स्पेनले हारिहाल्यो भने पनि म नर्वेलाई चाहिँ मेरो फर्स्ट भिडियोदेखि लास्टसम्म मेरो नर्वेलाई धेरै माया छ, किनभने यत्रो टिमहरू ओभरअल हेर्ने हो भने उसलाई आफै स्ट्रगल गरेर यत्रो टिम लिएर आउनु,
ब्याकअप
वान म्यान आर्मी नै हो,
वान म्यान आर्मी ब्राजिललाई त अब ब्राजिलको फ्यानलाई त आज राति र आज त दिनै बिगारिदिएको छ। अब त्यो त नगरौँ कुरै, अब ब्राजिलको फ्यान अब माया लाग्छ कहिलेकाहीँ नेमारले जित्यो फाइनल। अब यस्तो फेरि मैले भने त अघि नै पनि वर्ल्ड कप तिनटैले जिताउन, दुइटालाई जिताउन नमिल्ने रहेछ, अब एउटैले जित्ने रहेछ, अब हान्नै पर्ने उ गर्नै पर्ने रहेछ।
लास्टमा पेनाल्टी हान्नै पऱ्यो।
अब मैले त हिजो पनि कुरा गर्दाखेरि मैले भनेकै हो, नेमारलाई अगाडि लिएर आउँ, उसले पेनाल्टी त गोल खत्रै हान्छ क्या, उसलाई सक्दैन क्या। र उसको अब कहिलेकाहीँ मिस भनेको आफ्नो ठाउँमा, तर उसको प्रेसरमा हान्न सक्ने छ नि त। भिनीलाई हान्न दिएको भए त्यो गेम ड्र भएर चाहिँ के थाहा ब्राजिलले जित्न सक्थ्यो भन्ने अनुमान लाउन सक्थे, तर त्यहाँ त्यस्तो भएन, मिस भयो। अब त्यो मिस त अब मिसै भयो, अब टिम पनि मिस भयो, बाई भयो अब ऊबाट। अब चारवटा टिम मैले भनिहालेँ। अब मेरोमा फर्स्टमा नर्वे भने, त्यसपछि अफकोर्स स्पेन, थर्डमा युएसए, अब फोर्थमा चाहिँ अब अन्तिम विकल्प भने मोरोको।
युएसए पनि जान्छ भने चाहिँ
युएसए जान्छ, युएसए चाहिँ जान्छ ढुक्क।
फाइनलमा चाहिँ
फाइनलमा त अब मैले देखिरहेको टिम भनेको फाइनल भनेको अब यति पोर्चुगलसँग हार्यो भने चाहिँ नर्वे हो फाइनलमा, स्पेनले हार्यो भने चाहिँ नर्वे जान्छ, इफ जित्यो भने स्पेन फाइनलमा।
ओके। सो भनौँ न ब्राजिलको कुराहरू भने ब्राजिल लास्ट टाइम पनि क्रोएसियासँग होइन, जो पेनाल्टी आउट, त्यो ब्राजिल चाहिँ किन पेनाल्टीमा धेरै कमेन्टमा पनि देखिरहेको थिएँ कि ब्राजिल त यस्तो टिम हो कि जसले आफूले आफूलाई हराउँछ भने जस्तो क्या पर्फर्मेन्स
क्रोएसियासँग पेनाल्टीमा हारेको थियो।
अहिले पेनाल्टीमा हारेको होइन नि त, अहिले गेममै हारेको हो।
हेर्दा होइन, पेनाल्टी मिस त भयो नि त, पेनाल्टी नै एउटा डिसाइसिभ फ्याक्टर त भयो होइन। सो पेनाल्टीमा चाहिँ किन चुकिरहेको छ ब्राजिल जस्तो लाग्छ तिमीलाई?
पेनाल्टीमा अब त्यस्तो प्रेसरमै आएर चुक्या होइन, किनकि प्लेयरहरू भनेको of course top class player भइहाल्यो होइन।
त्यो यस्तो फेरि प्रेसर पनि भन्न मिल्दैन, 0-0 गोलमा कसरी प्रेसर हुन्छ भन्ने कुरा हो।
होइन वर्ल्ड कप नकआउटको प्रेसर होइन, ब्राजिलको 5 स्टार जर्सी राखेर त्यस्तो हजारौँ लाखौँ करोडौँ फ्यानको एक्सपेक्टेसन बोकेर खेल्दाखेरि
मतलब।
काँधमा बढी भारी छ।
गेमको सुरुकै सेकेन्डमा पेनाल्टी पाए पनि त्यो अप्ठ्यारो पर्ने नै हुन्छ होइन अभियसली, किनकि हामीले जर्मनी गेममा पनि हेऱ्यौँ होइन, 6 पेनाल्टी हान्दाखेरि त्यस्तो च्याम्पियन्स लिग विनर प्लेयर गोरेट्स्कालाई हान भन्दाखेरि पनि उसले ब्याक गरेको हो कि म हान्दिनँ भनेर, अनि त्यसपछि यता डिफेन्डरलाई हाल्न आउनु पऱ्यो जर्मनीले।
जे होस् टिममा चाहिँ लेगेसी हुन्छ नि, जुन 5वटा जितेको छ होइन, सबभन्दा पावरफुल टिम नै ब्राजिल भन्छौँ।
त्यही त त्यो एकदमै
अब के भर्डेको इक्जाम्पल दिउँ, उसलाई त नथिङ टु लुज थियो, फर्स्ट टाइम आएको थियो होइन।
त्यही त
सो त्यो पुरानो लेगेसीले पनि धेरै त्यो प्रेसर दिँदो रहेछ नि टिमलाई।
अभियसली होइन, हामीले ऐनाबाटै हेर्न सक्छौँ होइन, त्यत्रो वर्ष मेसीलाई होइन प्रेसर भनेकै म्याराडोनाले जिताएको तैँले जिताएनस्, you are not हाम्रो गड लेभलको प्लेयर भन्थ्यो कि, त्यही त रिटायरमेन्ट पनि लियो होइन, त्यस्तोसम्म प्रेसर हुन्छ नि त।
ऊ त रिटायरमेन्टै लियो नि त्यो प्रेसरमा आएर।
त्यो भनेको स्टारकै प्रेसर हो कि। म्याराडोनाले ऊ बेला होइन 1986मा नजितेको भए यता फरक पनि पर्थेन कि, त्यस्तो भन्दैन थिएँ।
तर मेसीलाई तुलना गर्ने खालको प्लेयर ब्राजिलमा छैन नि त। कसलाई तिमीले मेसीलाई तुलना गर्नलाई, नेमार त खेलेकै छैन।
होइन मैले कम्पेयर गर्न खोजेको होइन,
मैले भन्न खोजेको मेसीलाई त त्यो थियो नि त, तर नेमार र ऊहरूलाई छैन नि त भन्न खोजेको।
मैले भन्न खोजेको चाहिँ त्यो पेनाल्टी हान्न प्रेसर थियो अभियसली आज ब्रुनोलाई होइन, त्यही भिनीले हाने भए चाहिँ I think त्यो गेम अर्कै मोड जान सक्थ्यो।
भिनीले हान्यो भने ढुक्क हान्थ्यो, किनकि उसले मैले पक्ष चाहिँ कस्तो भने मैले अगाडिदेखि नै 100 चोटि नै भने नेमार जर्सी बिकाउन मात्र राखेको होइन, टिकट बिकाउन राखेको होइन, मैले 100 चोटि भनेको हो।
म पनि त्यही पक्षमा छु।
मलाई एउटा भाइले त के भन्यो भने तिमी ब्राजिलको कोच हो भने, मैले ब्राजिलको म कोच भए म 6-7वटा तारा लिएर आइदिन्थेँ भनेको थिएँ। मलाई कस्तो भने एउटा टिममा कस्तो भने त अब मेसीलाई नै साथ दिएर खेलिरहेको छ नि त। अहिले रोनाल्डोलाई पोर्चुगलको टिममेटले साथ दिएर खेला, हलान वान म्यान आर्मी। तर नेमारले त कस्तो भने मिडमा गेमै कमजोर छ भने मिड चेन्ज गर्ने हो नि त, त्यहाँ गएर डिफेन्डर चेन्ज गरेर काम छैन नि त।
तर मिडले नै अब कस्तो नि, एउटा त मिडबाटै बल नझरेपछि भिनीले कसरी गोल हान्ने? अब यहाँ भने कस्तो 12तिर जाने 11जना कटाएर सिधै अनि कासेमिरो नै आएर हो, कासेमिरो नै आएर हान्नु परिरहेको छ।
क्यासेमिरो आएर हान्नु परिरहेछ गोल होइन।
सही भन्नुभयो तपाईँले। तर मैले भन्नु खोजेको त्यसको ठाउँमा चाहिँ बरु 50-45 मिनटै नेमारलाई राखेर हेरिदिउँ न, अगाडि राखेर हेर्दाखेरि केही त्यसमा फाइदा हुन्छ भनेर त्यही युज गर्ने हो नि त। कि आफ्नो कस्तो नि अब कस्तो नि, अब जेम्स युज गर्नुभयो त अलिकति अगाडि नै जेम्स युज गर्ने हो कि। अब त्यो जेम्सले काम गर्छ नगर्ने त ठ्याक्कै थाहा हुन्छ नि त। 45 मिनटपछि त गेम प्रेसरमा जान्छ, त्यसपछि त नेमार निकालिदिए पनि भयो, अर्को कोही यङ भनौँ न यङ डिफेन्डर मिडफिल्डर राख्दा पनि गेम मिल्यो नि त। अब त्यो नेमार नखेलेको कारणले ब्राजिलले हारेको हो यो गेम।
सो आजको गेममा नि नेमारलाई अगाडि नै ल्याउनु पर्थ्यो।
ल्याउनै पर्थ्यो। मैले हिजो पनि भनेको 60 मिनटसम्म भए नि खेलाएको भए गेममा यत्रो प्रेसर, नेमार देख्ने बित्तिकै एउटा प्रेसर नै अर्को टिम प्रेसरमा आउँछ क्या, साइकोलोजी नै हो नि त।
टिम साइकोलोजी पनि अलि राम्रो देखिएको थियो एउटा।
अब रोनाल्डो हुने बित्तिकै उसले पनि भन्यो, रोनाल्डो हुने बित्तिकै एउटा प्लेयर मार्किङ भन्ने बित्तिकै एक अर्को मान्छे त खाली भयो नि त डिफेन्डरमा, चारजना तिनजना तिन लाइनको डिफेन्डर छ भने उसलाई मार्क गर्ने बित्तिकै लगभग दुईवटा डिफेन्डर जतिले मार्क गर्न थाल्यो भने त एउटा साइड त खाली भयो, त्यो साइडबाटै गोल आउँछ। उसले त बल नछुए पनि गोल आउँछ नि त। अब अर्लिङ हलान्डकै कुरा त्यही गरौँ, अब उसले बल गेममा टच गर्छ 5-6, तर उसले हान्छ 2 गोल मात्र, मतलब आयो हानिदियो, उसलाई त्यो छलाउनुपर्छ भन्ने पनि छैन, किनकि उसलाई उसको त एउटा टिममेट पनि राम्रो छ, उसले टिमवर्क खेलिरहेछ नि त अहिले गेममा। अब उसको टिमले बुझिरहेछ नि त हलान्डलाई, हामीले गोल हान्न सकेन भने हलान्ड चाहिँ हाम्रो
सो हलान्डसँग अरू प्लेयरको रिदम मिलिरहेछ भनौँ न।
रिदम मिलिरहेको छ। अब मैले चाहिँ नेमारसँग मिल्थ्यो, भिनीको मिल्थ्यो सबभन्दा सजिलो, भिनी पनि त्यस्तै खालको प्लेयर हो नि त, ऊ भिनी पनि स्किलफुल प्लेयर हो, नेमार पनि स्किलफुल प्लेयर हो, एउटा लेफ्ट विङ्गर राइट विङ्गरको फरक हो, तर गेम यो दुइटैले मिलाउने हो। तर नेमारलाई चाहिँ 60 मिनटसम्म खेलाएको भए चाहिँ पेनाल्टीमा गोल पनि आउँथ्यो, लास्ट मिनटमा पेनाल्टीमा पनि ड्र हुन्थ्यो, त्यसपछि गेम चेन्ज हुन्थ्यो। तर नेमार नखेल्नु नै ब्राजिलको हार हो, मैले हिजो पनि भनिसकेको थिएँ।
सो के भन्छ, नेमारलाई चाहिँ अलि धेरै युज गरेको भए हुन्थ्यो कि अब?
अभियसली म त्यो कुरामा सब उसकै पक्षमा छु होइन, किनकि नेमार खेलाउनु पर्थ्यो कि आजको गेममा चाहिँ। त्यो मेन कुरा भनेको पेनाल्टीमा चाहिँ नेमार अलि उनी छ, राम्रै छ होइन। त्यो नेमार स्टेप अप पनि गर्थ्यो होइन, को को हान्ने भनेर यस्तो कुरा भइरहेको बेला I think Neymar नै अगाडि स्टेप अप गरेर म हान्छु नै भन्थेँ होइन, अनि हान्थ्यो पनि सायद होइन। नेमारले रेयरली नै हो मिस गर्ने यस्तो पेनाल्टीहरू, अनि त्यही भएर अब पेनाल्टीमा पनि त्यस्तो भयो।
हामी त लास्ट मिनटमा देखिहाल्यौँ नि, किपरले त चोसो पनि त पाएन नि, बल
एकदम
उनीहरूको त्यो
कहाँ नै गयो, ऊ त एक साइड मात्र हल्ल्या हल्ल्या मात्र भयो, ऊ हेरे हेरे भयो।
एकदम काम फिनिस थियो।
तर त्यही प्लेयर अहिले भएको भए हामीले अहिले ब्राजिल नेमार रुनु पर्दैन थियो भन्छु म त।
जस नेमारको
फ्यानहरू पनि चित्त दुखाउनु पर्दैन थियो, नेमारलाई खेलाउनु पर्थ्यो। अब त्यो लास्ट मिनटमा त्यो अब नखेलाउनु पर्नेमा खेलायो, तर लास्ट भनेको प्रेसरको बेला त डिफेन्स र अलिकति मिड स्ट्रङ गरेर अलिक अट्याकिङसम्म खेल्नुपर्ने हो। तर नेमारलाई चाहिँ अगाडि पनि खेलाएको भए चाहिँ के थाहा अगाडि नै लिड हानेर लाइक अर्कोचोटि अर्को प्लेयर हालेर टक्क मिल्थ्यो होला गेम। अब नेमार नखेल्नु नै ब्राजिलको हार भन्न सक्छु म चाहिँ।
नेमारले चाहिँ अब रिटायरमेन्ट पनि लिए होइन।
हजुर,
तर अब के उसले चाहिँ अब मेसी रोनाल्डो जस्तो अर्को वर्ल्ड कपमा चाहिँ कन्टिन्यू गर्न सक्दैनन् र अलि आफूलाई फिट राख्यो भने के लाग्छ?
त्यही त, अब उसको यो बडी पनि अलिक कमजोर नै छ होइन। अब भइसक्यो क्या, I'm done भनेर उसलाई फिल पनि आइसक्यो। यो वर्ल्ड कपमा पनि I think अलि त्यस्तो 100% डिजर्भिङ स्पट पनि थिएन होइन।
अब म हजुर
उसलाई नराखे भए पनि कसैले केही भन्दैन थियो होइन। यो भनेको चाहिँ I think त्यही नेमारको एउटा रेस्पेक्ट पनि हो होइन।
सो यसले एउटा रेस्पेक्ट।
नेमारले गरेर त्यो आफ्नो टिममा स्पिरिट पनि आउँछ नि त, एउटा लिडर हो भनेर। नेमार I think होइन अझै पनि डिफेन्स बनाउन सक्ने प्लेयर हो होइन। आज हिजो गेममा पनि आज बिहान पनि बनाएकै होइन। त्यही भएर अब नेमारको सट्टा चाहिँ होइन अब यता जोआ पेड्रोले ल्याएको भए पनि टिममा कसैले क्वेसन पनि गर्थेन होइन। तर नेमार ल्याउनुपर्छ भन्ने हो म पनि होइन, मेरो इमोसनल ऊ पनि छ, कनेक्सन पनि छ नेमारसँग। तर अब टिम सेलेक्सनमा पनि अलिकति मिस्टेक भएको थियो एन्सेलोटीबाट। जोआ पेड्रो ल्याउनु पर्ने होइन, यता इगर थियागो लिएर आयो यता ब्रेन्टफोर्डबाट, फर्स्ट गेमबाट उसलाई खेल्दा पनि खेलाएन। अनि यता लुइज एनरिके भन्ने प्लेयर पनि ल्याएको थियो, उसलाई पनि खास युटिलाइजै गरे होइन कि। अब खेलाउनु छैन भने त I think चेल्सीको बेस्ट प्लेयर थियो यो पालि सिजनमा जोआ पेड्रो, उसले ल्याएको भए होइन I think जोआ पेड्रोले पनि पेनाल्टी हान्थ्यो क्या आज गेममा भए होइन। मेन स्ट्राइकरै हो चेल्सीको पनि, उसले हान्न सक्थ्यो। अब बेन्च इनफ
यो बेन्चमा थिए प्लेयरहरू, इनफ प्लेयर थिए,
ब्लेजमा राम्रो प्लेयर थियो, तर
प्लेयर थियो, तर राम्रै प्लेयर थियो, तर जसलाई ल्याउनु पर्ने उसलाई चाहिँ टिममै छोड्यो क्या उसले, उता ब्राजिलमै छोडिदियो होइन।
उसलाई चाहिँ राख्यो त्यो चाहिँ कोचले नै पहिले
स्क्वाडमा
त्यो चाहिँ
नै।
नै परेन।
स्क्वाड नै पऱ्यो नि, त्यो चाहिँ म सक पनि छु त्यो कुराले होइन। आज उसले डिफ्रेन्स, आज I think यो गेम चाहिँ जोआ पेड्रोको लागि पर्फेक्ट हुन सक्ने गेम हुन्थ्यो। अब यो धेरै फारफेच कुरा भयो होइन। अब आफ्नै भएको स्क्वाडमा पनि नेमारलाई खेलाएको भए चाहिँ उसले भने जस्तै डिफ्रेन्स हुनसक्थ्यो आज गेममा।
अब यही टिम, अब मैले यसमा नेमारले अर्को वर्ल्ड कप किन खेल्छ खेल्दैन म कुरा गरिदिन्छु। अर्को अब यदि साउथ अमेरिकामा यदि टिम कम्पिटिसन हुने हो भने ब्राजिल अर्को वर्ल्ड कप जाँदैन यही टिमले, किनकि यो टिमलाई धेरै गाह्रो छ वर्ल्ड कपमा पुग्न, क्वालिफाई गर्न छैन।
त्यो स्ट्यान्डर्डमा छैन टिम।
किनकि अब मैले भने युरोपमा जस्तो कम्पिटिसन यदि भने त साउथ अमेरिकामा पनि कम्पिटिसन त्यति हुने हो भने यहाँ त हामीले नाम गनेर 5जना टिम
एसियामा नै छ धेरै कम्पिटिसन।
एसियामा त धेरै, एसियामा नजाऊँ न, एसियामा जापान, चाइना, अब भनौँ न साउथ कोरिया ऊ भन्ने उमा नजाऊँ।
एसियामा नि
तर मैले साउथ अमेरिकाको कुरामा आएँ। साउथ अमेरिकाको कुरामा चाहिँ अब अर्जेन्टिना, पाराग्वे, अब पेरु भनौँ न, कोलम्बिया, चिली छ नि त, 5जना 6जना अलिकति नाम सुनेको, अहिले त्यो कतिजना वर्ल्ड कपमा पनि छैन।
चिली।
यदि ब्राजिल चाहिँ यही टिम लिएर अब यदि युरोपमा भएको भए चाहिँ इटाली जसरी नै बाहिरिन्थे, वर्ल्ड कप दुईचोटि वर्ल्ड कप खेल्न पाउँदैन थियो सायद।
त्यो यो कुरामा एग्री गर्छु तिमी।
यो कुरामा चाहिँ होइन अब साउथ अमेरिकामा के भन्न मिल्छ होइन, उनीहरूको जियोग्राफी त्यत्रो ठुलो कन्ट्रीमा 12जना देश छन्, 12जनामा 5जनाले त डाइरेक्ट क्वालिफाई हुन्छ,
यो प्लेयर लिएर चाहिँ सक्ने।
तर पनि वर्ल्ड च्याम्पियन त छन् फेरि, त्यो चाहिँ एउटा अलिकति
प्लेअफ पनि हुन्छ होइन। त्यो चाहिँ एकदमै होइन। अहिलेसम्म 8जनाले वर्ल्ड कप जित्दाखेरि 3टा त अमेरिकामा छन्,
मैले भन्न खोजेको वर्ल्ड, मैले यो अहिलेको टिमलाई तुलना, पहिलाको पेले रोनाल्डिनोको कुरामा त म केही पनि बोल्दिनँ, उहाँ जतिको त प्लेयरहरू त अहिलेसम्म फुटबलले पाएको पनि छैन। अहिले रोनाल्डो मेसी जस्तो पायो, त्यो बेलाको त म्याराडोना त्यो त छुट्टै लेगेसी छ।
छुट्टै लेगेसी छ ब्राजिलको त,
रोनाल्डो, रोनाल्डिनो, R9, अब कपालको हेयर कटदेखि रोबर्टो कार्लसदेखि त हिसाब गर्ने हो भने त खत्रै हुन् उनीहरू।
रोबर्टो कार्लोस।
तर अहिलेको यो टिमले चाहिँ यति युरोपमै भएको भए चाहिँ यो टिम क्वालिफाई पनि हुँदैन थियो, ब्राजिल भन्ने क्वालिफाई पनि हुँदैन थियो वर्ल्ड कपमा, इटाली जसरी नै निराश हुन्थ्यो यो टिम।
सो ब्राजिलले चाहिँ फेरि आफ्नो टिमलाई रिस्ट्रक्चर गरेर होइन।
धेरै गर्नुपर्ने छ प्लेयर,
गर्नुपर्छ।
अनि अर्को कुरा चाहिँ अब नेमारको लेगेसी बोक्ने खेलाडी चाहिँ अब के भिनिसियस जुनियर नै हो नि त कि अरू पनि छन् खेलाडी?
अब I think अरू पनि प्लेयरहरू चाहिँ छन् होइन।
एउटा स्टार प्लेयर त चाहिँदो रहेछ टिममा होइन।
टिमको मेन पोइन्ट चाहिँ अब भिन्नै बनाउनु पर्छ। यो टुर्नामेन्टमा देख्यौँ पनि हामीले होइन, 4 गोल पनि हाने, आज गेममा पनि त्यस्तो धेरै इम्प्याक्ट नभए पनि उसले एउटा राम्रो बल पुऱ्याइदिएको थियो कि एन्ट्रीसम्म, उसले त्यो मिस गरे होइन।
बवाले खेल्यो
त्यसपछि अब यो चाहिँ अब यो ब्राजिलमा चाहिँ मेन फोकल पोइन्ट चाहिँ भिनिसियस नै हुनुपर्छ।
उसको होइन, उसको तर्फबाट 100% गयो भने उसलाई बुझ्ने मान्छेले चाहिँ 100% गर्न सकेन भन्न सकिन्छ, किनकि भिनीबाट त जहिले पनि 100% भएको छ गेम।
त्यही त, भिनी एक्लैले पनि पुग्दैन होइन, तर टिममा अब यस्तै त हो नि होइन, वर्ल्ड कप पुग्नसम्म चाहिँ एउटा प्लेयर काफी छन् होइन। हाल्यान्डले पनि प्रुभ गरे, हाल्यान्ड एक्लैले त गरे होइन, तर पनि एउटा मेन लिड गरेका हुन् नि त।
तर
वर्ल्ड कपसम्म पुग्न चाहिँ एउटा प्लेयर काफी छ, तर वर्ल्ड कपमा राम्रो खेल्न चाहिँ एउटा प्लेयरले पुग्दैन भनेर हामी थाहा पनि पायौँ। ब्राजिलमा टन प्लेयर नभएको पनि होइन, तर पनि अब खै कहिले लक भयो कहिले त्यही त, त्यो त फुटबलको मन्दिरै हो नि ब्राजिल त होइन, स्ट्रिट स्ट्रिटमा फुटबल खेल्ने देश होइन।
ब्राजिल त अब फुटबलको पावर हाउसै नै हो नि।
त्यस्तो राम्रो टिम अब ब्याक टु ब्याक 3चोटि वर्ल्ड कप फाइनल पनि खेला ऊ बेला 2002को एरियामा इरामा होइन। अनि त्यसपछि राम्रो खेल्न सकेको छैन। 14मा राम्रो रियल चान्स चाहिँ अब नेमार इन्जर्ड भयो होइन, अब त्यसलाई के भनौँ, अब जर्मनीसँग साथ खायो फेरि नेमार खेलेर साथ खान्न पनि भन्न मिल्दैन।
त्यही त,
त्यो चाहिँ अब
एउटा प्लेयर नहुने
ब्राजिलियन त्यो 2002मा होइन ब्राजिलले जितेको, त्यसपछि चाहिँ ब्राजिलियन फ्यानहरू चाहिँ ट्रमामै छन् जस्तो लाग्छ क्या।
छैन, त्यही त। त्यसपछि चाहिँ अब
7-1को गोल होइन, अब नेमारको यस्तो अवस्था
ब्राजिल मात्र
त्यो चाहिँ
भयो होइन।
पनि होइन, पोर्चुगल पनि हो, इङ्ल्यान्ड पनि ट्रमामै गयो, इङ्ल्यान्ड पनि उहाँले लगाएको इङ्ल्यान्ड पनि ट्रमामै हो।
पोर्चुगल नै छँदैछ अहिले ब्राजिलकै कुरा
अहिले आज एक गेम जिते त्यो पनि मेक्सिकोसँग अलिकति कम्पिटिसन, होम ग्राउन्डको अलिकति प्रेसर भएर मात्र अलिकति कम्पिटिसन देखेको हो। गेमको ओभरअल त हेर्ने हो भने झन्डै इङ्ल्यान्डलाई बधाई पनि सकेको थियो,
इङ्ल्यान्डको फ्यानहरू पनि धेरै ट्रमामै छन् भन्न खोजेको।
अझै पनि ट्रमामा छन् उनीहरू अझै पनि। अब
युरो कपको फाइनलमा नै अपसेट भएको टिम हो होइन।
ब्याक टु ब्याक हारेको होइन इङ्ल्यान्डले पनि।
त्यो युरोको जो जोरीलाई अलिकति सम्झौँ न, युरोको जुन फाइनलमा
यहाँ चाहिँ फेरि एउटा टिम मात्र कोमा भन्दा पनि टन्नै टिमहरू कोमामा पुगेका छन्।
युरोको जर्नीमा चाहिँ होइन त्यो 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 बेला चाहिँ अब स्पेन मेरो बेटर साइड होइन अभियसली नै, किनकि ओल्मोको एकदम दामी टुर्नामेन्ट थियो त्यो।
what went wrong in that campaign?
अब गोल पनि हान्ने होइन, गोल लाइन क्लियरेन्स पनि आउने, जर्मनसँग कन्ट्रोभर्सियल पारामा जितेर गए तापनि सेमी फाइनलमा फ्रान्सलाई राम्रो हराएको होइन, यामालको एकदम ब्युटिफुल फिनिसिङ थियो। टिम एकदमै राम्रो थियो नि त्यतिखेर, अनएक्सपेक्टेड पनि थियो कि यामाललाई बार्सा फ्यान भए कसैले चिनेको पनि थिएन त्यो बेलासम्म। युरोकप आएपछि सबै सेन्टर स्टेज पनि पायो उसले। फाइनलमा पनि यतापट्टि पाल्मर थिए कि इङ्ल्यान्डको, अहिले त्यो उनी छैन होइन, त्यो मिस पनि भन्दिनँ म, तर त्यतिखेर टिममा चाहिँ अब I think final भनेको चाहिँ इक्वली हुन्छ कि गेम, त्यो चाहिँ अब एट the and चाहिँ कि लकमा आउँछ, सानो सानो मुभमेन्टले डिफाइन गर्छ कि फाइनलले चाहिँ। त्यो चाहिँ अब एउटा फाइनल दुईवटा फाइनल हारेको हुन्छ लगातार, हामीले चाहिँ अब दुईवटा फाइनल हारेकोमा फोकस गर्ने हो कि दुईवटा फाइनल
अर्जेन्टिना नि 2014मा वर्ल्ड कपको फाइनल हारेरै जितेको टिम हो होइन।
त्यही त त्यो 14मा फाइनल पनि हाऱ्यो, Copa America back to back पनि हारेको होइन।
त्यो पनि हार्यो।
त्यो बेलासम्म चारवटा लगातार फाइनल हारिसकेको थियो इन्डियाले। त्यसपछि के फलो गर्यो भन्दाखेरि त्यसपछिको उमा कोपामा थर्ड भयो, त्यसपछि चाहिँ कोपा पनि जित्यो, फिनालिसीमा जित्यो, वर्ल्ड कप जित्यो, कोपा जित्यो, अहिले पनि राम्रै पोजिसनमा छ होइन। भनेको मतलब डाउन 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 जाँदै गएपछि अब डाउन लास्टमा पुगेपछि त्यहाँभन्दा जाने ठाउँै छैन क्या, त्यसपछि जाने भनेको अप नै हो कि।
तर सबैको लक अर्जेन्टिना जस्तो हुन्छ भन्ने पनि छैन नि त।
त्यही भएर राम्रो छ होइन। उता हाम्रो यो इङ्ल्यान्डले पनि 14मा ग्रुपै कटाएन सायद होइन, 14को जस्तो भए पनि 18मा राम्रो पोजिसनमा आएको थियो, 22मा पनि फ्रान्ससँग पेनाल्टी मिस गरे बाहिरको होइन। एउटा जे होस् राम्रो पोजिसनमा गइरहेको छ क्या जहिले पनि, त्यो लास्ट टच मात्रै हुनु पाएन।
तर पेनाल्टीमा चाहिँ चोक गर्छ, अलिकति मिस गर्ने चाहिँ देखिरहेको हुन्छ होइन इङ्ल्यान्डको।
त्यो गेममा चाहिँ फ्रान्सको गेममा चाहिँ मैले रिकल गर्दाखेरि होइन दुईवटा पेनाल्टी पाएँ नि त, फर्स्ट पेनाल्टी हान्न सजिलो हुन्छ कि, फेरि त्यही गेममा अर्को पेनाल्टी हान्दाखेरि अलिक धेरै प्रेसर आउँछ क्या, किपरले प्रेडिक्ट गर्छ कि भन्ने होइन। अनि त्यो गेमको मोमेन्टमा 2-1 पछि पनि परेको थियो त्यतिखेर इङ्ल्यान्ड, अनि केन जस्तो प्लेयरले पनि प्रेसरमा आयो क्या त्यो पेनाल्टीमा त्यति धेरै प्रेसर हुन्छ कि वर्ल्ड कपमा पछि है, नत्र अरू ठाउँमा भए I think उसले त्यो पेनाल्टी 10मा 10 चोटि नै हान्थ्यो पनि होला होइन, उसले वर्ल्ड कप प्रेसरले गर्दा हान्न सकेनन्। तर पनि अब ओभरअल यो पछिल्लो दशकलाई हेर्ने हो भने चाहिँ इङ्ल्यान्डले होइन राम्रै पर्फर्म गरिरहेको क्या, 14 छोडेर 18मा पनि फोर्थ भयो I think, अनि त्यसपछि अस्ति वर्ल्ड कपमा पनि क्वार्टर फाइनल, त्यसपछि युरोकपमा फाइनलिस्ट, अर्को युरोकप पनि फाइनलिस्ट, एउटा युरोकप त अझ पेनाल्टीमा गएर हार्यो इटलीसँग, सुरुमै गोल पनि लागेको थियो होइन। I think अब अलमोस्ट पाँच छ मेन मेन प्लेयरहरू चाहिँ त्यही टिमको छ कि एउटा होइन। I think अब अझै पनि लङ रनकै घोडा हो यो इङ्ल्यान्ड चाहिँ अब अहिले नै होइन। स्पेनले पनि त
तर अब हेरी केनलाई चाहिँ
घोडा घोडा भन्यो, घोडालाई चाहिँ कहिलेकाहीँ आँखामा पट्टी लगायो भने त्यो उफ्रिन्छ नि, कहाँ जाउँ कहाँ जाउँ हुन्छ। त्यो चाहिँ अर्को राउन्डमा चाहिँ घोडा जस्तै आत्तिने हो कि भन्ने हो।
नर्वेले
इङ्ल्यान्डको
यहाँ त मैले भने चाहिँ हाम्रो त घोडा पनि कस्तो खालको घोडा छ कि हलान भने त मैले यतिवटा टिम उछिटाइसकेको छ कि गर्न थाल्यो भने यहाँ टप टप टपमा पर्ने टिम त उछिटायौँ हामीले। अब इङ्ल्यान्ड भनेको त झन्डै आज मेक्सिकोसँग उछिटेको टिम। अब यस्तो हो, घोडा घोडाको जुधाइ जस्तै हो। यहाँ चाहिँ पट्टी लगाएको साँडे भन्दा नि मिल्ने, साँडे र घोडा भनेपछि अब उनीहरूको चाहिँ पट्टी लगाएको घोडा पऱ्यो, उनीहरूको बाटो थाहा छैन कहाँ जाने हो।
हालान्डलाई त साँडे भन्छन् नि अझ।
हाम्रो उसको ऊ चाहिँ सिधै हो, ढोका छ भने ढोकै फोडेर जाने हो। हाम्रो चाहिँ सिधै, मैले भनिसकेँ योपालिको यति स्पेनले हारिहाल्यो भने योपालिको वर्ल्ड कप चाहिँ नर्वेको देखिरहेको छु मैले।
सो अब हालान्डको कुरा पनि गरेँ होइन तिमीले। मेसी र रोनाल्डोको एरा त अब काइन्ड अफ एन्डमै आइसक्यो होइन। I think दुईजनाकै रोनाल्डोको, सो रोनाल्डोको त रिटायरमेन्ट नै अनाउन्स गरिसक्यो होइन यो वर्ल्ड कप पछि।
आज एउटाको त हिँड्दै हुन्छ।
अब मेसीको नि सायद यसपछि कन्टिन्यू गर्दैन।
आज राति न्युज आउँछ।
सो मेसी र रोनाल्डोको एक हिसाबले एरा एन्ड हुन लागेको छ भने अब नयाँ एरा भनेको चाहिँ हलान्ड र एम्बापेको भन्छन् होइन। सो के लाग्छ तिमीलाई, अबको एरा चाहिँ हलान्ड र एम्बापेकै हो कि अरू खेलाडीहरू पनि छन्, यी खेलाडीहरू मात्रै हाइप गरिएको जस्तो लाग्छ, के लाग्छ?
इन्डिभिजुअल वाइज चाहिँ अब इरा सायद एम्बापे र के हो हाल्यान्डकै होइन। केन पनि अझै कति अब अझै छ उसँग 4-5 इयर्स I think प्राइमकै छ उसँग बाँकी होइन।
32 भयो जस्तो लाग्छ।
Kane can still do wonders, तर मेसी रोनाल्डोको पनि अब यही नै हो।
तर बेस्ट टाइम वर्ल्ड कप जित्न चाहिँ सायद यही नै होला हेर्नलाई।
अब योभन्दा चाहिँ अब अर्को जेनेरेसनमा के हुने होइन थाहा पनि छैन।
तर हेरी केन त अलिकति पुरानोमा पनि परिन्छ, अलिकति ओल्डमै परिन्छ।
खासै पुरानो होइन, ठ्याक्कै
ठिक छ, नयाँ जेनेरेसनको
फेरि यहाँ फेरि अहिले कुरा चाहिँ के छ भने अहिले चाहिँ हलान्ड र एम्बापेमा कम्पेयर गर्ने हो भने हलान्ड अगाडि छ, एम्बापे अगाडि छ, किनभने वर्ल्ड कप जितिसकेको छ।
मेसी रोनाल्डो पछि तलको जेनेरेसनमा पऱ्यो।
हलान्डले जित्न मात्र बाँकी हो। यदि हलान्डले पनि यो फेरि कस्तो भने एउटा कम्पेयर गर्न पनि एक ठाउँमै खेल्नुपर्ने हो वास्तवमा। कस्तो भने अब एउटा हुन्छ नि, एउटा प्रिमियर लिग खेलिरहेको छ, एउटा फेरि यता लालिगा खेलिरहेको छ। मैले चाहिँ फेरि कस्तो चाहन्छु भने एम्बापे पनि प्रिमियर लिग आओस्, अनि त्यसपछिको होइन ऊ चाहिँ हलान्ड पनि प्रिमियर लिगमै खेलोस्।
ऊ चाहिँ बार्साबाट खेल्दैछ, हालान्ड चाहिँ सरी,
तर हामीले देख्छौँ नि त रोनाल्डो मेसी पनि सँगसँगै खेलेर त्यही भएर त हामीले कम्पेयर गरेको हो नि त।
लालिगामा बार्सा र
अब एउटा एउटा दिशामा खेल्छ, अर्को एउटा अर्को दिशामा खेल्छ भने त अलिकति कम्पेयर चाहिँ लास्टमा हुने भनेको वर्ल्ड कपमा आएर हो। किनभने एउटा जेनरै फरक हुन्छ। अब स्पेनमा भेट्ने खालको टिमको गेम अलिकति मोमेन्टम स्लो हुन्छ भने प्रिमियर लिगको फास्ट हुन्छ। त्योमा मोमेन्टमहरू पनि गेमहरू ओभरअल हेर्ने भने अलिकति फरक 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 हुन्छ नि त। तर वर्ल्ड कपमा आएपछि त देशको लागि खेल्ने भने चाहिँ अब फ्रान्सले जितिसकेको छ, एम्बापेले जितिसकेको छ। कम्पेयर गर्दाखेरि चाहिँ फेरि अब ओभरअल त एम्बापेले मात्र जिताएको होइन नि त फ्रान्सलाई भन्न मिल्छ। तर अहिले चाहिँ फ्रान्स र मैले भन्नु खोजेँ एम्बापे र हलान्डकोमा चाहिँ एम्बापे धेरै अगाडि बढिसकेको छ।
यी दुईवटा खेलाडी बाहेक चाहिँ, हलान्ड र एम्बापे बाहेक चाहिँ अरू
ल्यामिन यामाल साउट भइहाल्यो होइन। अनि अब ऐनाको पनि भिनी पनि अब I think भिनी पनि पोटेन्सियल भएको, फुल पोटेन्सियल भएको प्लेयर हो, तर I think राम्रो प्लेयर हो।
भिनिसियस।
अब भिनीलाई पनि नकार्न सकिँदैन। भिनी पनि अब I think त्यो इलाइट क्याटेगोरी हाल्यान्ड र एम्बापेकोमा अलिक नपरान कि प्रुभन त प्लेयर हुन् होइन।
तर प्रपर स्ट्राइकरमा मात्र भन्न खोजेको मैले चाहिँ
तर I think अब नेक्स्ट बिग स्टार्सहरू चाहिँ अब को हुनसक्छ भन्दाखेरि यामाल अभियसली, एम्बापे अभियसली होइन।
ल ल, नम्बर वानदेखि जाउँ है त, कुन कुन ल अब
अब एम्बापे पनि त्यस्तो यङ पनि होइन, 28 वर्ष लागिसक्यो हो, छ न त 10 वर्ष।
अझै 10 वर्ष हुँदो रहेछ नि त, पोसिबल रहेछ नि त।
तर मेसी रोनाल्डोले मात्रै गरे हो नि त 28 38 वर्षमा त्यही लेभलमा खेलेको त।
10 वर्ष त हुन्न,
I think एकदमै यो रिजनेबल एज भनेको चाहिँ
अरू त रिटायर भएर कहाँ पुगिसक्यो नि।
35।
34 35मै प्लेयरहरू डिक्लाइन हुने होइन। अझै पनि उसँग सोलिड 5 6 7 वर्ष छ होइन। I think अझै दुइटा वर्ल्ड कप पनि खेल्न सक्छ एम्बापे भइहाल्यो।
सो एउटा नम्बर वान एम्बापे होइन, ल अर्को
सेकेन्डमा चाहिँ अब I think हाल्यान्डकै गेम, हाल्यान्डले ठ्याक्कै स्ट्याटिस्टिक्समा चाहिँ हाल्यान्ड हुन्छन् क्या, उनको गेम प्ले एकदमै आफ्नो इनर्जी कन्जर्भ गरेर खेल्ने होइन, बिस्तारै कुद्ने, अनि त्यसपछि I think energy conserve गर्ने अनि गोल हान्ने प्लेयर हो नि त। उसको चाहिँ अब नम्बरहरू हाई हुन्छ होइन। I think अनि हाल्यान्ड
फेरि अब 48वटा टिम छ होइन, ऊ फेरि राम्रो टाइममा खेल्न पायो भने
तर पोजिसन पनि दुइटैको एउटै होइन, सिमिलर होइन पोजिसन पनि हलान्ड र एम्बापेको।
ऊ एकदम लक्की भयो होइन। सिमिलर भन्दा एम्बापे अलि वाइड पनि खेल्न सक्छन्, तर
तर अलिकति
विङ्गरको रूपमा नि।
हाल्यान्ड चाहिँ प्योर स्ट्राइकर होइन, नम्बर 9 एकदमै होल्डेड भइहाल्यो।
प्रपर स्ट्राइकर भयो, तर ऊ चाहिँ ऊ भयो मतलब ओके।
एम्बापे चाहिँ प्योर स्ट्राइकर होइन, उसले त्यस्तो खेल्न पनि पर्दैन उसलाई, त्यो सब पनि छैन। अनि दुइटा भयो।
तर अहिलेलाई चाहिँ हामीले प्रपर स्ट्राइकर नै देखिरहेको हुन्छ होइन फ्रान्समा अलिकति।
अनि मेरो थर्ड साउट चाहिँ
अहिले चाहिँ प्रपर होला सायद, किनकि उता डेम्बेले नै
अब साँच्चै फ्रान्सको नि कुराहरू नै, फ्रान्स त हामीले बिर्सिरहेको रहेछ। फ्रान्सले त तर्साइरहेको छ क्या गेम हेर्दाखेरि, यस्तो पेसमा खेलिदिएको छ कि त्यो डिफेन्डरले कसरी रोक्ने
होइन
त्यही त, तर ठ्याक्कै लास्ट गेममा पाराग्वेले देखाइदियो नि त होइन,
भन्ने भइरहेछ। अँ
फ्रान्सले तर्साएको मैले उसले भने भनिहाल्ला।
डर्टी प्ले गरेर भए पनि होइन। अब अभियसली पाराग्वेसँग हो छैन नि त हतियार, कसरी हराउने फ्रान्सलाई होइन।
त्यो ट्याक्टिक्स हो।
अगाडिबाट खेल्न थाल्यो भने त अस्ति युएसएले 4 हानिदियो, फ्रान्सले त 8 हानिदिन्छ नि त। अब यसमा कसरी खेल्ने त, नकआउट होइन।
अँ
त्यो 90 मिनट गेमलाई 120 मिनट लगेर पेनाल्टीमा लगायो भए पाराग्वेले जित्न पनि सक्थ्यो होइन।
सो फाइनलसम्म पुग्यो भने त
सक्थ्यो। अँ
पेनाल्टी त 50-50 नै हो।
अनि पाराग्वे गेम पनि त्यही थियो कि होइन, उनीहरूलाई फ्रस्ट्रेट गर्ने, उनीहरूलाई कुट्ने होइन, ढकेल्ने, उ गर्ने, अब्युज गर्ने, रेजबेट
अलि रफ गेम खेल्ने।
मैले भनेको पनि थिएँ, यही कुरा भनेको पनि थिएँ मैले चाहिँ गेममा।
गराउने होइन, त्यो उनीहरूको गेम प्ले हो नि त। त्यही भएर फ्रान्स चाहिँ फ्रान्स can be stoppable होइन, तर सबै उनीहरूले गरेको एक एक मुभ चाहिँ ठिक्क हुनु पऱ्यो कि अरू टिमले गरेको। फ्रान्स त्यस्तो एकदम इन्भिन्सिबल पनि छैन, तर फ्रान्सलाई रोक्नु चाहिँ एकदम गाह्रो नै हुन्छ होइन, किनकि उनीहरूको स्ट्राइकर चल्यो भने जतिसुकै राम्रो डिफेन्डिङ गऱ्यो भने पनि उनीहरूले 3 गोल खायो भने पनि 5 गोल हान्छ नि प्लेयर छन् उनीहरूकोमा चाहिँ। त्यही भएर फ्रान्स चाहिँ वर्ल्ड कपको मेरो प्राइम कन्टेन्डर हो अहिलेसम्म पनि।
अब यसमा अब फ्रान्सको चाहिँ अब मोरोकोसँग परेको छ। अब मोरोकोले अब रोनाल्डोको एकचोटिको आँसु पनि झरेको रोनाल्डोलाई झार्ने कामै मोरोकोले गरेको।
एम्बापेको फेरि आइडल रोनाल्डो।
त्योमा नजाउँ न अब, त्यो फेरि कस्तो नि, ए दाइले लिन सकेन रिभेन्ज अब भाइले लिन्छ भन्ने कुरामा नजाउँ। सकेसम्म दाइले लिएको राम्रो हो, जसलाई परेको उसैले रिभेन्ज लिएको राम्रो।
दाइले त अब लिन सक्ने चान्स कम छ तिमीले, किनभने पोर्चुगललाई बाई बाई गराइसक्यो,
मैले त भने, मैले भन्न खोजेको यस्तो क्या, मैले भन्न खोजेको कहाँ पोर्चुगलले जित्छ भन्न खोजेको होइन नि त। मैले भनेको अब दाइले लिनुपर्ने रिभेन्ज दाइले लिएको भन्न मतलब जिताउन खोजे पनि होइन, मजा आएन।
त्यसो मजा आएन भन्न खोजेँ।
अब एम्बापेले लिन्छ, अब उसले फ्रान्सले लिन्छ भन्न मिलेन नि त। अब यहाँ ओभरअल्ली नै अब उसको अब अहिलेको स्थिति नै अब भनौँ न पछिसम्मको गेम हेर्ने भने मोरोकोले त डेन्जरै नै, त्यो कस्तो गेम खेले खेले। अब हामीले अफ्रिकन टिम पनि मलाई पनि यस्तो खेल्छ भनेर सोचेको पनि थिएन, तर यस्तो खेलिदियो। अब नसोचेको कुरा, पहिला त सोचेको पनि थिएन। 1-0को उमा भएको पोर्चुगलसँग भनेर पोर्चुगललाई आउटै गराइदियो। त्यसपछि त कतिवटा बिग टिमहरू त कतिचोटि कतिवटा त आउटै गरेर ब्राजिललाई पनि आउट गरे जस्तो लाग्छ मलाई त।
स्पेनलाई चाहिँ आउट गरे हो, स्पेनलाई
स्पेनलाई हो, स्पेनलाई मैले लगाएको जर्सीलाई नै आउट गराइदियो। मैले ब्राजिललाई जस्तो लागेको थियो, तर होइन रहेछ, मेरो मिस्टेक भएछ।
ब्राजिलसँग छैन, फ्रान्ससँगै हार्यो नि त योभन्दा अगाडि वर्ल्ड कपमा पनि।
फेरि फ्रान्ससँगै हारेको फेरि अब यो मैले नि तर यो गेम पनि यस्तो भन्न मिल्छ, इङ्ल्यान्ड र मेक्सिको जतिकै गेम हुन्छ नि, टफ टफ एकदम टफ हुन्छ यो।
अरे अब योपालि चान्सेस छ उनीहरूसँग रिभेन्ज गर्ने, तर I think यो गेम चाहिँ सजिलो त हुँदै हुँदैन, टफ नै हुन्छ। मोरोको एकदमै टेक्निकल साइड छ होइन, अफ्रिकन भन्ने बित्तिकै त्यो कङ्गो अनि हाम्रो यो अरू टिम जस्तो त्यो फिजिकल खेल्ने होइन, फिजिकल मात्रै खेल्ने अनि त्यस्तो त्यस्तो अहिले छैन।
क्याप भाडे पनि भन्न
उनीहरूसँग टेक्निकलिटी पनि टन्नै प्लेयरहरू छन्, उनीहरू त मोर लाइक युरोपियन स्टाइलको गेम छ कि उनीहरू अफ्रिकन जस्तो पनि खेल्दैनन् कि।
सो
अफ्रिकन टिमको एउटा छ नि हामी जुन छ नि पर्सेप्सन
फिजिकल।
त्यो अफ्रिकन एट्रिब्युट्स आउँदैन प्लेयरहरूमा, त्यो देखिन्छ।
फिजिकल गेम प्लेयर छ होइन, उनीहरूको त प्लेयरहरू पनि I think almost सबैजना हेर्दाखेरि अपिरेन्स वाइज पनि अफ्रिकन लाग्दैन अब हाम्रो त्यो हेर्दाखेरि, तर I think they are सबै अफ्रिकन त हुने होइन।
ठिक छ, अब ठिक छ, अब हामी कार्यक्रमको नि अन्तिम अन्तिमतिर छौँ होइन।
फ्रान्सलाई योपालि गाह्रो छ अलिकति।
प्रेडिक्सन लियौँ होइन, सुरुमा चाहिँ तिमीबाट जान्छ है। फर्स्ट गेम पोर्चुगल र स्पेनको प्रेडिक्सन.
अब रोनाल्डोले ह्याट्रिक हाने जस्तै अब 3-0, Spain 3 Portugal 0।
Spain 3 Portugal 0। ल सेकेन्ड गेममा चाहिँ बेल्जियम भर्सेस युएसएमा।
यो चाहिँ अब 2-1, USA 2 Belgium 1।
So सुनिलबाट है त, फर्स्ट गेम पोर्चुगल र स्पेनको गोल प्रेडिक्सन के छ?
यो गेम चाहिँ टाइट नै हुन्छ अभियसली होइन। I think पोर्चुगलले आइदर यो 90 मिनट क्रस भएपछि एक्स्ट्रा टाइममा 2-1ले जित्छ, अरू पेनाल्टीमै गयो भने पनि लास्ट टाइम पनि नेसन्स लिगमा पेनाल्टीमै हराएको स्पेनलाई, योपालि पनि डिएगो कोस्टा फर्ममै छन् अनि पेनाल्टीमा I think कि पेनाल्टीमा कि एक्स्ट्रा टाइममा 2-1ले गएर जित्छ पोर्चुगलले चाहिँ।
सो डिएगो कोस्टा किपरको चाहिँ फ्याक्टर देख्न सक्छौँ।
एकदम एकदमै
अनि अर्को गेम चाहिँ बेल्जियम र युएसएको।
I think यो चाहिँ इजी गेम हुन्छ बेल्जियमलाई, 3-1 फर बेल्जियम।
ओके ठिक छ, हामीले दुईजनाकै प्रेडिक्सन पनि लिइसक्यौँ र so that was all for today.
तपाईँको नि सुनौँ न, तपाईँको नि प्रेडिक्सन नै।
ल मेरो पनि आउट दिइसकेको थिएँ, ठिकै छ। मेरो चाहिँ अब I think Portugal 2 Spain 1, अनि बेल्जियम र युएसएमा चाहिँ बेल्जियम 3 युएसए 0।
हजुर, ए भने तपाईँ आज पोर्चुगलकै सपोर्ट गर्दै हुनुहुन्छ?
म सपोर्ट त होइन, तर एज अ तिमीले भनिहाल्यौ होइन, प्रेडिक्सन दिइहाल्नु भन्नुभयो त्यो भएर
Neutral.
ए हजुर, ए भने दुइटा पोर्चुगल बसेर आज स्पेनलाई पेल्दैछ हामी।
है त। ल ठिक छ,
अब म कन्फिडेन्ट छु, मैले भनिसकेँ रोनाल्डो प्लेनमै जाने हो, रोनाल्डो राखेकै प्लेनमा जानुलाई हो क्या, उसको प्राइभेट प्लेन काम लाग्छ भनेर हो। टिकट त गाह्रो छ नि त अहिलेको वर्ल्ड कपको माहौलमा टिकट जुराउन, जस सहिलो छ अब जानलाई।
ल हेरौँ कसको प्रेडिक्सन मिल्छ। साथीहरू कमेन्ट पनि गर्नु होला होइन। अब धेरै गाली पनि कसैले गरिरहनु भएको छ, कसैले एप्रिसिएट पनि गरिरहनु भएको छ प्रेडिक्सन मिल्दाखेरि होइन। जे होस् तपाईँहरूको सल्लाह सुझावलाई चाहिँ हामीले सधैँ नै एकदमै मनन गरिरहेका हुन्छौँ। र हाम्रो अब सोमा चाहिँ कहिले अब डिबेट गर्ने साथीहरू कहिले आक्रोशमा आउने, कहिलेकाहीँ अलिकति जोकहरू गर्ने, त्यो चाहिँ एउटा फन इलिमेन्ट पनि हो। At the end of the day we are football lover होइन। र हामी यो ब्युटिफुल गेम फुटबलले चाहिँ जुन रूपमा सानो सानो नेसनलाई जोडेको छ, त्योबाट चाहिँ हामी सबैले एउटा इन्सपिरेसन पनि लिएका छौँ र हामी तपाईँहरू पनि र हामीहरू पनि सबैजना एउटा फुटबल लभर रहेका छौँ। र अन्त्यमा चाहिँ हाम्रो गोलगफलाई माया गर्नुभएका, हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक धन्यवाद दिँदै अहिलेको लागि हामी बिदा लिन चाहन्छौँ। नमस्कार।
सुनको बल। ओहो, सुनको बल। सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।